नमस्कार, हाम्रो च्यानलमा तपाईलाई स्वागत छ। आज हामीले एउटा एकदमै मिठो भोगाई लिएर आएका छौँ। एउटा यस्तो भोगाई जुन भोगाईको एउटा अध्याय हामीले पहिले नै सुनिसकेका छौँ। प्रेम यात्रा भनेर केही समय अगाडि हामीले एउटा कन्फेसन राखेका थियौँ, जुन कन्फेसन हाम्रो च्यानलमा निरन्तर हामीलाई कथा पठाइरहनुहुने र हाम्रो च्यानलको लागि कथा लेख्नुहुने एउटा कथाकारकै कन्फेसन थियो। उहाँले आफ्नो परिचय गोप्य राख्नु भएको थियो र उहाँले चाहिँ आफ्नो जीवनको दोस्रो अध्यायलाई पनि लेखेर पठाउनु भएको छ कन्फेसनकै रूपमा, जुन आज हामी तपाईँ सामु व्यक्त गर्दैछौँ। उहाँले आफ्नो जीवनको प्रेमको यात्रा, जुन विवाह भएको थियो, विवाहसम्मको यात्रालाई समेटेर लेख्नु भएको थियो प्रेम यात्रा भनेर। त्यो भोगाई यदि तपाईँले सुन्नुभएको छैन भनेदेखि पहिला त्यो भोगाई सुन्नुहोला, त्यस पश्चात तपाईँले यो भोगाई सुन्नुभयो भने अझै धेरै कथावस्तुमा चाहिँ तपाईँ क्लियर हुनुहुनेछ। त्यो भिडियोको लिङ्क चाहिँ हामीले डिस्क्रिप्सनमा राखिदिनेछौँ र कमेन्टमा पनि पिन गर्नेछौँ। सुन्नुभएको छैन भने सुन्नुहोला अवश्य पनि, र यो भोगाई पनि सुनेर धेरैभन्दा धेरैसँग सेयर गर्नुहोला, किनकि यो भोगाईले चाहिँ एउटा एकदमै मिठो सन्देश दिन्छ प्रेमको, विश्वासको र विश्वासको महत्त्वको। तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँले आफ्नो जीवनको भोगाईलाई यति मिठो तरिकाले, यति सन्देशमूलक तरिकाले लेखेर पठाउनुभयो, जुन हामीले वाचन गर्ने अवसर पायौँ। र तपाईँको जीवनमा तपाईँले प्राप्त गर्नुभएको त्यो मिठो उपहार, त्यो सुनौलो उपहारलाई चाहिँ हाम्रो तर्फबाट पनि एकदमै धेरै माया अनि आशीर्वाद र तपाईँहरूको प्रेम अझै धेरै मौलाउँदै जाओस्, अझै धेरै बढ्दै जाओस् र जुन प्रेमको डोरी तपाईँको जीवनमा आएको छ त्यो डोरीले तपाईँहरूको सम्बन्धलाई अझै धेरै कसिलो बनाउँदै जाओस्। अनफोल्ड the untold परिवारको तर्फबाट तपाईँको परिवारलाई एकदमै धेरै शुभकामना। तपाईँ पनि कथा सुन्नुहोला पुरै र उहाँहरूलाई केही भन्न चाहनुहुन्छ भने लेख्नुहोला, भिडियो लाइक गर्न नबिर्सनुहोला। र यो कथा चाहिँ प्रेममा भएका, प्रेम सम्बन्धमा अगाडि बढिरहेका र विवाह भइसकेका जोडीहरूलाई पनि नबिर्सिकन सेयर गर्नुहोला। र यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरेर बेल आइकन पनि दबाउनुहोला, ताकि जब जब हामीले नयाँ भिडियो, नयाँ कथा, नयाँ उपन्यास तपाईँका भोगाई लिएर आउँछौँ त्यसको नोटिफिकेसन सबैभन्दा पहिला तपाईँले प्राप्त गर्नुहुनेछ। आजलाई चाहिँ सुरुवात गरौँ प्रेम यात्राको दोस्रो अध्याय, प्रेम र विश्वासको एउटा मिठो उदाहरण। जीवनलाई जुनसुकै तरिकाले परिभाषित गरे पनि प्रेम बिनाको जीवन अधुरो, अपुरो अनि असम्भव नै लाग्छ मलाई। यो मेरो धारणा हो। उसो त आफूलाई आफैले प्रेम गरेर हेर्नुहोस् भन्नुहोला, तर मैले आफैले आफैलाई प्रेम नगरेको होइन। अर्थात् मैले पनि आफूले आफैलाई अथाह प्रेम गर्थेँ। फेरि पनि कसैको कमी महसुस भएको हो कि? कसैलाई कल्पनामा आफ्नो नजिक महसुस गर्नु अनि यथार्थमा भौतिक शरीर टाढा रहेर पनि मन नजिक, एकदमै नजिक छ भने त्यहाँबाट उब्जिएको छटपटीलाई पनि शान्त पार्नुपर्ने रहेछ। हो, मेरो जीवनको प्रेम पनि एक अध्याय सकाएको थिएँ, जहाँ उनीसँग विवाह गरेँ, उनीलाई सधैँको लागि आफ्नो बनाएँ। नवविवाहित जोडी हामी, त्यो पनि दसैँको निकै चहल पहल। आहा, जिन्दगी यति धेरै खास पहिलो पटक नै महसुस गरेको थिएँ। हुन त त्यसअघि पनि जीवनमा कैयौँ खुसीहरू गुमाएरै भए पनि कहिलेकाहीँ केही खुसीहरू पाएको थिएँ, तर त्यो खुसी र यो खुसीमा निकै अन्तर थियो, किनकि आज मैले जीवनको यात्रामा एउटा सहयात्री भेटेको दिन, जिन्दगीभरि साथ दिन्छु भनेर आफ्ना कैयौँ रहर र इच्छाहरू अनि अधिकारहरू भुलेर कोही मेरो सामिप्यमा अर्थात् मेरो जीवनमा आएको दिन थियो। अझै भन्नुपर्दा कोही नारीको सामिप्यता पाएको दिन थियो। मैले जति धेरै वर्णन गर्न खोजे पनि मेरा हरेक शब्दहरूले त्यो खुसीको अर्थ खुलाउन अझै कमै पर्छन् कि जस्तो लाग्छ। आज म मात्र होइन, मेरो कैयौँ प्रिय मनहरू पनि निकै हर्षित छन्। मेरो प्रेम प्राप्ति, आमाको सपना पुरा, दाजुहरूको कर्तव्य र जिम्मेवारी पुरा, दिदीको रहर पुरा भएको दिन, मेरो श्रीमती अनि परिवारको लागि कान्छी बुहारी भित्रिएको दिन। म मात्र होइन, मेरो परिवार पनि खुसी छन्।
मेरो घर पनि निकै हर्षित छ। कोही नयाँ सदस्यको आगमनसँगै आज म खेलेको, हिँडेको, हुर्किएको ठाउँमा जे जस्तो चिजहरू छन् ती सबै चिजहरू पनि खुसीले हाँसिरहेका छन् कि जस्तो लागिरहेको थियो। बिहेको पहिलो दिन जब सबै रीतिहरू निभाएर सकियो, म आफ्नै कोठामा गएँ। हिजोसम्म एक्लै आउने मान्छे आज उसको साथमा नवविवाहित दुलही देखेर केही बेर कोठा पनि शर्माइरहेको थियो होला। सँगै सजीसजाउ कोठा अनि साथमा उनलाई देखेर केही हदसम्म मेरो आफ्नै मन पनि शर्माइरहेको थियो अनि उनी पनि। कोठामा गएपछि उनलाई चेन्ज हुन सहयोग गरेँ, म पनि चेन्ज भएँ। आज मनभित्र साँचेर राखेको सबै भावनाहरू उनको अगाडि छताछुल्ल पारेको थिएँ। हुन त विवाह अगाडि नै धेरै कुराहरू बताएको भए पनि आउने दिनमा अब उनीसँगको यात्रा तय भएपछि कसरी जीवन अगाडि बढाउने यस्ता कैयौँ योजनाहरू पनि बने। आज के दिन थियो, निकै आश लाग्ने सपना बनेको दिन। अर्को दिन चराचुरुङ्गीको चिरबिर चिरबिर आवाजसँगै आँखा खुले। आँखा खुल्दा उनी पनि उठेकी थिएन। हिजोको दिनको अन्त्य उनको काखमा भएर आज दिनको सुरुवात पनि उनैलाई हेरेर भएको थियो। म भित्र निकै रमाइलो जिन्दगी चलिरहेको छ जस्तो महसुस हुँदै गयो। उज्यालो अझै राम्रोसँग खुलेको थिएन। उनले भनिन्, सुन्नु न, के गर्नुपर्ने हो? नयाँ घर, नयाँ परिवार, मलाई कसले सिकाउँछ होला? मैले त केही मेसै पाएकी छैन। साँच्चीकै अब म सबैभन्दा पहिले के गरौँ? उनी मभन्दा पनि अगाडि उठेर के गरौँ कसो गरौँ दुविधामा रहेछिन्। फेरि उज्यालो अझै राम्रोसँग भएको थिएन। अब उनलाई यत्तिकै बाहिर जान दिन पनि मन गरिन। फेरि सँगै जाउँ भने हिजोसम्म 7 बजेर घाम लाग्दासम्म पनि म आमा कराएको आवाज नसुनुन्जेल नउठ्ने मान्छे आज बिहानै उठेर बाहिर निस्क्यौँ त पक्कै मलाई जिस्काउनेवाला छन्। त्यसैले उनको हात समाएर छेउमै बसाएर भने, एकैछिन मिठो बात गरौँ न। उनलाई भुलाउन बहाना बनाए। नाइ हुँदैन, बुहारी मान्छे मलाई के भन्नुहुन्छ होला घरमा, अबेरसम्म उठिन भन्नुहुन्छ। यस्तै कुरा गरेन् उनले। तर मेरो घरमा त्यत्रो धेरै काम पनि त थिएन अनि भाउजूहरू पनि हुनुहुन्थ्यो, दिदी पनि हुनुहुन्थ्यो। हामी सबै मिलेर काम सकाउने गर्थ्यौँ। उनलाई मैले कुरै कुरामा केही मेल अलमल्ल पारिदिएँ। त्यसपछि भाउजू उठेको थाहा पाएँ अनि भाउजूलाई बोलाएर उनलाई के के गर्नुपर्छ सिकाइदिनु सम्झाइदिनु भने। तर भाउजूले अह हुँदैन, बिहेको पहिलो दिन बल्ल बित्यो, तपाईँहरू उठेर नुहाउन जानु, पूजा नसकाई कुलको दर्शन नगराई उनलाई यहाँ केही काम लगाउनु हुँदैन भन्नुभयो। एकैछिनमा दिदी उठेर छिट्टो नुहाउन जानु, कसैले नदेख्दै सिन्दुर पखाल्नुपर्छ भन्नुभयो। यतिन्जेल हामी नुहाउन निस्कने तयारी गरिसकेका थियौँ। असोजको महिना, केही चिसो चिसो मौसम भइरहेको भए पनि हामी झिसमिसेमै नुहाएर फेरि पूजाको लागि तयार हुन लाग्यौँ। आज उनी गुलाबी लेहेङ्गामा सजिँदै थिइन्। आहा, जे लगाए पनि निकै सुहाउने उनलाई। जिउमा गुलाबी लेहेङ्गा, रातो पोते, हातभरि चुरै चुरा, शिरमा सजिएको त्यो रातो सिन्दुर। लाग्दै थियो अब योभन्दा धेरै सुन्दर हुने उनलाई कुनै आवश्यकता नै छैन। फेरि नयाँ बिहे भएको घर, नयाँ बेहुली हेर्न छिमेकीहरू पनि आइ नै रहेका थिए। उनलाई हेरेर धेरैले भनेका थिए, ओहो साँच्चै नै निकै राम्री छिन्, अब घरमा आफू जस्तै सुन्दर अनि असल व्यवहार गर्नु ल। म त कुरा सुनेर यत्तिकै दङ्ग। केही बेरमा हामी मन्दिर गएर फर्कियौँ। गाउँमा दसैँको निकै चटारो थियो। फेरि भोलि नै दसैँ हुनाले घरमा पनि उत्तिकै काम थियो। बाँकी रहेको पूजाको तयारी गर्न थाल्यौँ। केही बेरमा पूजा पनि सकियो। त्यतिन्जेल साँझ लगभग पर्ने तयारीमा थियो। खाना खायौँ अनि म दिदीलाई आफ्नो घर पुर्याउनको लागि दिदीको घर गएँ। उनी पनि मसँगै जान्छु भनेपछि उनलाई पनि सँगै लिएर गएँ। फेरि त्यसै दिन फर्किनु पर्ने, धेरै टाढा पनि थिएन, 1 घन्टाको पैदल बाटो थियो। हामी फर्कियौँ। घरसम्म आइपुग्दा रात परिसकेको थियो। खाना खाएर सुत्यौँ। दसैँ दशैं हुन त खुसी उमङ्ग लिएर आउँछ भन्छन्, तर मेरो लागि त्यस्तो खास भएर आएको आभास कहिल्यै भएको थिएन। जब सानै थिएँ अभावको दशैं मनाएँ। न सबै परिवार हुनु, न त अरूको जस्तो सम्पन्न दशैं मनाउनु। अलिकति बुझ्ने भए अब त खुसी भएर मनाउनु पर्छ भन्थे। एक दुई साल त मनाए पनि। फेरि केही वर्ष यता दशैंको नाममा दशा मनाएको भान हुन्थ्यो। बाउ बिनाको दशैं मेरो लागि निकै खल्लो थियो। हुन पनि कसरी नहोस्, शिरमा हात राखेर आशीर्वाद दिने भगवान गुमेका थिए। फेरि सादा सारीमा बेरिएकी मेरी आमाको निधारमा पहेँलो टीका देख्दा मुटु निकै भकानिन्थ्यो। आमा रोएको देख्न नसकेर कैयौँ पटक कोठामा चुकुल लगाएर पनि रोएको थिएँ। तर यसपटक यस्तो थिएन। मेरी आमाको मुहारमा पनि केही जिम्मेवारीहरूबाट विश्राम पाएको भान देखिन्थ्यो। आफ्नो कर्तव्यबाट उम्किएँ भन्ने लागेर हो या त घरमा परिवार पुरा भयो भन्ने लागेर हो, आफ्नो पीडा बिर्सेर हाम्रो खुसीमा घुल्नु भएको थियो आमा, अनि म पनि खुसी भएको थिएँ। दशैंको खुसी एकातिर थियो, तर बिहानैदेखिको त्यो बर्सात अर्कोतिर थियो। मेरो लागि निकै खुसी बोकेर आएको दशैंको दिन कतै प्रकृति रोएको त छैन? घरिघरि मन खुम्चिएर यस्तो प्रश्न आफैभित्र उठ्थ्यो। धत, यस्तो पनि हुन्छ? यो प्रकृति हो, वर्षा त प्रकृतिको एउटा अभिन्न अङ्ग पो हो त। जसरी मेरो उराट लाग्दो जीवनमा रहरहरूले मुना हालेका छन्, त्यसै गरी अब सुक्खा भएर अलपत्र परेका हरेक वनस्पतिहरूले पुनः पलाउने अवसर पाउँछन्। यस्तै कुरा गरेर मन भुलाउन थालेँ। पानी निकै परेपछि हैरानी भएर होला धेरैले मन खिन्न बनाउनु भएको थियो। यसै बीचमा म एउटा थिएँ, मौसमप्रति गुनासो नगरी टीका लगाउन तयारी हुँदै थिएँ। उनलाई पनि छिटो छिटो तयार भऊ भनेर भने। उनी पनि तयार हुँदै थिइन्। आज उनको पहिलो दशैं विवाहपछिको, मेरो पनि नयाँ दशैं। आज नै टीका फुकाउन ससुराली जाँदै थिएँ, तर यसरी जाँदैछु भन्ने कुरामा अलिकति आमाको चाहिँ मन डराइरहेको थियो। यसपालि नै जान्छौ? अस्ति भर्खर भागेर आयौ, त्यहाँ गएपछि तिमीहरूलाई अप्ठ्यारो पर्ने हो कि? कता कता मेरो मन त डराइरहेको छ है। आमा त आमा नै हुन् नि, जसलाई आफ्नो होइन सन्तानको मात्रै पिर चिन्ता हुन्छ। ससुरालीबाट फोन गरेर बोलाउनु भएको छ, स्वीकार गरिसक्नु भयो त किन डराउनु के आमा? फेरि एउटी मात्रै छोरी, हामी नजाँदा उहाँहरूको मन पनि त दुख्छ होला। के सोच्नुहुन्छ फेरि? होस् आमा, हामी जानुपर्छ, तपाईँले तयार गरिदिनु, के के गर्नुपर्ने हो। मैले बल्ल तल्ल आमालाई मनाएको थिएँ। सधैँ मन्दिरमा टीका लगाइन्थ्यो। यसपटक पानी निकै पर्यो, रोकिएला भन्यो, अझै धेरै बढिरह्यो। त्यसैले काकाको घरमा सबैजना जम्मा भएर टीका लगाउने कुरा भयो। म घरको, अझै भन्नुपर्दा हाम्रो वंशकै सबैभन्दा कान्छो छोरा भएर मेरो चाहिँ टीका लगाउने पालो अन्तिममा पर्थ्यो। फेरि उनलाई तयार हुन पनि निकै बेर लाग्यो। सबैले टीका लगाएर सकाइसक्दा मात्रै हामी दुईजना काकाको घरमा पुग्यौँ। यसरी पहिलोपल्ट उनीसँग टीका लगाउन जाँदा पनि धेरै रमाइलो लागेको थियो। त्यही रमाइलोले होला झरी परिरहेको पनि खासै मतलब नै भएन। घरमा सबैको हातबाट टीका लगायौँ, आशीर्वाद लियौँ। त्यतिन्जेल दिउँसोको 12 बजिसकेको थियो। एक दुईवटा फोटो पनि लियौँ। अब त हिँड्नुपर्छ, धेरै टाढा पुग्नु छ। हुन पनि स्याङ्जाबाट धादिङसम्म पुग्नुपर्ने, एक दिनमा त सम्भव थिएन, किनकि दिउँसो 12 बजिसकेको थियो। फेरि भोलिपल्ट उनी र म हिँडेको 9 दिन पुगेको थियो। 9 दिनको दिन हिँड्न नमिल्ने भएर त्यो दिन नै पोखरा गएर बस्ने भन्दै करिब 1 बजेतिर खाना खाएर निस्कियौँ। गाउँमा घर थियो, निकै ठुलो झरी। घरमा सबैजना भन्दै हुनुहुन्थ्यो, यस्तो झरी लागिरहेको छ, नगए पनि हुने हो, धेरै गाह्रो हुने भयो त। तर किन किन मलाई त्यति धेरै गाह्रो लागिरहेकै थिएन। लागोस् पनि कसरी, साथमा मनपर्ने मान्छे, झमझम दर्किरहेको झरी अनि झरी छल्न ओढेको एउटै छाताभित्र दुईजना प्रेमिल मन। आहा, कति धेरै रमाइलो लागिरहेको थियो। हुन त तपाईँ जो विवाहित हुनुहुन्छ पक्कै महसुस गर्नुभएको होला त्यो पल पक्कै पनि आफ्नो मुटु र मस्तिष्कमा।
त्यो सुन्दर पल कैद गर्नुभएकै होला। तपाईँ अविवाहित नै हुनुहुन्छ भने पनि पक्कै केही त कल्पना गर्नुभएकै होला। छैन भने पनि ठिक छ, भोलिको दिनमा तपाईँको जीवनमा पनि यो रमाइलो दिन पक्कै आउनेछ। दशैंको दिन नयाँ यात्रा, मनपर्ने मान्छेसँगको सहयात्राले होला त्यति ठूलो झरी परिरहेको पनि खासै मतलब भने लागिरहेकै थिएन। साँच्चै भन्नुपर्दा मैले आज बाँचेको जीवन र भोगिरहेको जिन्दगी नै नयाँ महसुस गरिरहेको थिएँ। यस्तो लाग्थ्यो जिन्दगी नै पूर्ण भए जस्तो, जिन्दगीको गोरेटोले बाटो नयाँ समाएकै हो। होइन भने हिजोको यात्रा र आजको यात्रामा यति धेरै अन्तर पनि त हुनु नपर्ने। मनभित्र निकै कुरा खेल्न लागेको थियो। कति टाढा होला, कस्तो ठाउँ होला, त्यहाँको परिवार र परिवारको सदस्यहरू कस्तो हुनुहुन्छ होला, यस्ता कुराहरू खेलिरहेको थियो मनभित्र। मनभित्र अनेकौं कुराहरू खेलिरहेको भएर होला आफू चढेको बस अगाडि बढिरहेको छ, निरन्तर आफ्नो गन्तव्यतिर गुडिरहेको छ भन्ने पनि भुसुक्कै बिर्सेछु क्यार। बस अचानक झ्याप्प रोकिँदा झसङ्ग भएँ। बाहिर हेर्दा झिसमिसे साँझ परिसकेको थियो। अझै पोखरा पुग्न पनि निकै समय लाग्नेवाला थियो। बस किन रोकियो भनेर बुझ्न मन लाग्यो। यसो झ्यालबाट बाहिर हेर्दा भारतमा चल्ने रेलगाडी जस्तो निकै परसम्म बस र अन्य गाडीको लाइन थियो। अब थाहा भयो अविरल वर्षाको कारण बाटो बिग्रिएर जाममा परेको रहेछ। झिसमिसे साँझ बढ्दै थियो। अझै कतिन्जेलसम्म जाममा परिने होला। प्रकृतिसँग पनि एकपटक नमज्जासँग रिस उठेको थियो। निकै गाह्रो लागिरहेको थियो। धेरै समयको प्रतीक्षापछि बल्ल बाटो खुल्यो र बस पुनः अगाडि बढ्यो। बस अगाडि बढेपछि बल्ल ढुक्क भयो। पोखरा पुगेपछि कुनै होटलमा बसेर भोलि बिहानको बस चढ्ने निर्णय थियो हाम्रो। तर पोखरा पुग्न अझै केही समय लाग्नेवाला थियो। कति बेला पोखरा पुगौँला र फ्रेस भएर बसौँला भन्ने लागिरहेको बेला, लगभग पोखरा पुग्नै लागेको बेला झ्याप्प फेरि बस रोकियो। उफ, कति दिगदार लाग्दो यात्रा यो। यतिसम्म भयो मनभित्र। कोही कसैको छेउमा नवविवाहित श्रीमती छ अनि नयाँ यात्रामा निस्किएको छ। यत्तिकै दिगदार किन लाग्थ्यो र? तर प्रकृतिले सताइरहेको जस्तो लाग्दै थियो। एक त बाटो बिग्रनु, अर्को बस बिग्रनु, यो कस्तो अप्ठ्यारो। यसपटक भने कुर्दा कुर्दै झिमिक्कै रात पर्यो। रात परेसँगै मन डराउन लाग्यो। ला, कतै होटलहरू बन्द हुने पो हो कि? निकै धेरै समय कुर्दा पनि बस अगाडि बढ्ने कन्डिसन नभएपछि हैरानी भएको थिएँ। अरू यात्रुहरू पनि यस्तै अलपत्र थिए। कमसेकम आफ्नो बस अगाडि नबढ्ने भएपछि चालकले अर्को बसमा चढाउनु पर्ने, त्यो पनि गरेन। गाडीले 10 बजाइसकेको थियो। अब यत्तिकै बसेर हुँदैन। म रोकिरहेको बसबाट निस्किएँ। मसँगै उनी पनि निस्किएन्। अब कसो गर्ने होला त? मन आत्तियो। बाहिर यताउता हेर्दै गर्दा एउटा ट्याक्सी आएर भन्यो, तपाईँहरू कहाँ जाने हो? मैले पोखरा भने। अनि ट्याक्सी चालकले भन्नुभयो, पोखरा कहाँ? मैले भने, कुनै राम्रो होटलमा बस्ने हो। जानु त पोखराभन्दा धेरै टाढा छ, तर आज पोखरामा नै बास बस्ने। उहाँले फेरि भन्नुभयो, होटल बुक गरिसक्नुभयो कि? मैले भने, नाइ छैन। अलि उमेर पुगेको हुनुहुन्थ्यो देख्दा, अलि राम्रो मान्छे जस्तो भान देखिन्थ्यो। उहाँले पुनः भन्नुभयो, ओहो, रात परिसक्यो, अब होटलहरू पनि लगभग बन्द जस्तै हुन्छ। बुक नगरेको भए त अप्ठ्यारो हुन सक्छ। यसो हेर्दा नयाँ विवाहित जोडी जस्तो देखिनुहुन्छ। तपाईँहरू यो अँध्यारोमा यस्तो ठाउँमा बस्नुभन्दा अहिले हिँड्नुहोस्, 7 किलोमिटर अगाडि छ पोखरा, म पुर्याइदिन्छु राम्रो होटलसम्म। यसरी बाटोमा बस्दा लुटिने र समस्यामा परिने डर हुन्छ। वास्तवमा उहाँले भनेको कुरा पनि सत्य थियो। मेरो साथमा उनी गहनाले सजिएर हिँडेकी थिइन्। बाहिरबाट हेर्ने र देख्नेले पनि सजिलोसँग अड्कल काट्न सक्थे हामी नवविवाहित हो भनेर। फेरि एकपटक सम्झिएँ आमाले भनेको कुरा, बाबु कति घटनाहरू घट्छन् चाडबाडको बेलामा, बुहारीलाई गरगहना नलगाई जाऊ भन्न पनि मिल्दैन, तिमीहरू ख्याल गरेर जाऊ है, रात पर्दा धेरै विचार गर्नु बाटोमा।
बसबाट हतार हतार आफ्नो सामान ओह्रालेर हामी ट्याक्सी चढ्यौँ। केही बेरमा ट्याक्सी पोखरा पुग्यो। पोखरा पुगेर होटलसम्म पुर्याइदिएपछि ट्याक्सीको सेवा शुल्क तिरेर हामी रुममा गयौँ। खाना अर्डर गऱ्यौँ। खानामा फेरि मलाई रोटीभन्दा प्राय साधारण दाल भात र भेज तरकारी नै राम्रो लाग्ने, त्यसैले त्यही अर्डर गऱ्यौँ। तर भात सकिसकेको रहेछ, त्यसैले खानामा रोटी नै मगायौँ। खाना तयार हुन्जेल हामी फ्रेस भयौँ। एकैछिनमा खाना खायौँ अनि घरमा पनि हामी पोखरा पुगेको कुरा बतायौँ। निकै थकान महसुस भएर होला एकैछिनमा सजिलैसँग निद्रा लाग्यो। निकै थाकेकोले होला एकैपटक बिहान आँखा खुल्यो। यति बेला म आफूलाई निकै मन पर्ने सुन्दर लाग्ने सहरमा थिएँ। त्यहाँ गएको बेला घुम्ने रहर पनि थियो, तर यसपटक म त्यहाँ घुम्न सकिनँ। अब हामी पुनः निस्कनुपर्छ। यात्रामा नै थियौँ, गन्तव्यमा पुगिसकेको थिएनौँ। अर्थात् यात्राको क्रममा हामी त्यो रात विश्राममा थियौँ। रातको अँधेरी सकिँदै जाँदा सुन्दर बिहानीले त स्वागत गर्यो, तर त्यो झरी त्यस्तै थियो, रोकिएको त थिएन। फेरि रोकिएला जस्तो पनि लागिरहेको थिएन। बिहानै उठेर फ्रेस भयौँ, चियासँगै बिहानीको खाजा खायौँ अनि निस्किएर लाग्यौँ बस पार्कतिर। बस पार्क पुगेपछि धादिङको लागि टिकट काट्यौँ। टिकट काट्ने बित्तिकै काउन्टरबाट जानकारी भयो कि बस छुट्ने समय भइसक्यो। हतार हतार बस चढ्यौँ अनि अगाडि बढ्यौँ। अलि पर बस रोकियो। बसबाट ओर्लेर चिया पियौँ अनि केही फास्टफुड लिएर पुनः बस चढ्यौँ। जति जति गन्तव्य नजिकिँदै थियो त्यति नै धेरै मनभित्र कुराहरू खेलिरहेका थिए। बुर्कुसी मार्दै उफ्रिँदै मेरो मनभित्र एउटा अड्डा जमाइरहेका थिए। दिउँसोको 1 बजिसक्दा हामी गन्तव्यको अन्तिम अन्तिम बिन्दुतिर थियौँ। त्यहाँ एउटा बजार थियो। बस त्यहीँसम्म जानेवाला थियो। त्योभन्दा अगाडि ट्याक्सीमा जानुपर्ने रहेछ। त्यसैले हामी फेरि अर्को गाडी चढेर गयौँ। पुनः 1 घन्टाको यात्रापछि हामी उनको माइती घर अर्थात् मेरो ससुराली घरसम्म पुग्यौँ। पहिलो पटक ज्वाइँ बनेर ससुराली गएको थिएँ, त्यसैले यो सोचिरहेको थिएँ कि सबैको ध्यान मतिर केन्द्रित हुन्छ। हुन पनि मैले जे सोचेँ त्यो वास्तविक थियो। म होस् या अरू कोही, नयाँ मान्छे, नयाँ ठाउँ, नयाँ चिज र नयाँ सम्बन्ध जेसुकै होस् अलि निहाल्ने मन लाग्छ। यो मानवीय स्वभाव पनि हो। त्यो घर उनको माइतीको बुढ्यौली घर थियो। सजिलो भाषामा भन्दा बुढो घर। बुझ्नुभयो कि बुझ्नु भएन? बुझ्नु भएको भए ठिक छ, बुझ्नु नभएको भए सुन्नुहोस्, म भन्दैछु। उनको बाबा र उहाँको दाजुभाइहरू काम र व्यापारको सिलसिलाको कारण सहरतिर बस्नुहुन्थ्यो। गाउँमा हजुरआमा हुनुहुन्थ्यो। प्राय वृद्ध अवस्थाको मान्छेहरू बस्ने घरलाई बुढो घर वा बुढौली घर भन्ने चलन छ हाम्रोतिर। त्यसैले मैले यही शब्द चयन गरेँ। बाबा, ठुलो बाबा, दाजु सबै गाउँतिर खै कता जानुभएको रहेछ। घरमा हजुरआमा र ठुलिआमा हुनुहुन्थ्यो अनि एउटा दिदी हुनुहुन्थ्यो। उहाँहरूले नै हामीलाई स्वागत गर्नुभयो। पहिलो पटक ज्वाइँ बनेर ससुराली गएको थिएँ। अलि उत्सुकता र जिज्ञासाले भरिएको थिएँ म। र पनि कुरा खेलिरहेको मन, जिज्ञासाले भरिएको दिमाग र उत्सुकताले डुबाएको मस्तिष्कलाई सामान्य राखिरहन सकेँ। केही बेरमा पुनः बाबा, ठुलो बाबा, दाजु सबै आउनुभयो। उहाँहरूसँग भेट पनि भयो। सबैसँग भेटेर सम्बन्धहरूको पहिचान भयो। मेरो बारेमा पनि धेरै कुरा उहाँहरूलाई थाहा थियो। थप अझै केही जिज्ञासाहरू पनि राख्नुभयो। उहाँहरूले राख्नुभएको जिज्ञासा पनि मैले मेटाइदिएँ। उहाँहरूले पनि अब उनीसँग म विवाह गरेको कुरामा कुनै आपत्ति जनाउनु भएन। साथै घरमा नौली छोरी ज्वाइँको उपस्थिति हुँदा सबैजना खुसी हुनुहुन्थ्यो। सबैजना सँगै बस्यौँ, खाजा खायौँ। निकै धेरै भलाकुसारी भयो। निकै रमाइलो पनि लाग्यो। लामो यात्राले होला कता कता शरीर गलेको जस्तो महसुस भएको थियो। अब त साँझ झमक्कै परेको थियो। दिनले बिदा माग्यो, रातले स्वागत गरिरहेको थियो। फेरि 2 दिन भइसकेको थियो झरी लागेको पनि। झरी रोकिएला भन्ने पनि कुनै सङ्केत नै थिएन। म गर्मी ठाउँमा बस्ने भएर होला मलाई त्यहाँ एकदमै चिसो महसुस भइरहेको थियो। घरमा आमासँग पनि कुरा गर्न पाएको थिएन मैले।
किनकि लगातारको झरीले मोबाइलमा नेटवर्कको समस्या निम्त्याएको थियो। हिजो हामी हिँड्ने बेलामा पिर लिएकी आमा, उहाँसँग मैले आफूहरू खुसी रहेको अनि सहज र सजिलोसँग भएको कुरा सुनाउनु पर्ने, तर सकिरहेको थिएन। किन सकिन कुन्नी, तर राम्रोसँग कसैसँग कुरा गर्न नपाउँदा घरमा हाम्रो बारेमा निकै पिर लिइरहनु भएको होला भन्ने लागिरहेको थियो। यस्तै कुरा सोच्दा सोच्दै म त निदाउन पुगेछु। अर्को दिन बिहानको चिसो सिर सिर हावाको स्पर्शले आँखा खुल्यो। निकै थकानको कारणले होला कस्तो मिठो निद्रा लागेछ। पुनः नयाँ ऊर्जासँगै उठेर फ्रेस भएँ। उनी पनि मभन्दा अगाडि नै उठेर फ्रेस भएकी रहेछिन्। बिहानीको त्यो मौसम सदाको भन्दा अलिक फरक थियो, कारण म ज्वाइँ थिएँ अनि निकै सम्मान पनि पाएँ। अलिक छिट्टो तयार हुन भन्नुभयो। हामी तयार भयौँ। हामीलाई टीका लगाइदिनु भयो। टीका लगाएर आशीर्वाद दिनुभयो। निधारमा टीका, टाउकोमा जमरा, ठुलाको आशीर्वाद, सानाको माया, छेउमा उनी। ओहो, कति गजबको दशैं। दशैं सधैँ आउँथ्यो, तर यसपटक अलि फरक आएको थियो। हुन त बच्चै बेलाको दशैंदेखिको फरक फरक अनुभव र महसुस छ मसँग। बच्चैको थिएँ, निकै खुसी र हर्षोल्लासको दशैं मनाएँ। अलि ठुलो हुँदै गएँ, केही अभाव त केही जिम्मेवारीको बीचमा पनि खुसी साथ दशैं मनाएँ। कहिले सबै परिवारसँगै दशैं मनाएर निकै खुसियाली मनाएँ। कहिले परिवारभित्रकै सदस्यहरू कोही परदेशमै रित्तो निधार, कोही घरमा टीका र जमराको बीचमा पनि खल्लो दशैं कैयौँ पटक मनाए। केही वर्ष अगाडिको कुरा, घरको धुरी खाँबो अर्थात् घरको पिल्लर सरह रहनु भएको बाबाको मृत्यु शोकपछि सायदै ओभानो आँखा लिएर दशैं मनाएको अनुभव थिएन मसँग। हरेक पटकको दशैंमा बिहानै प्रण गर्थे, यसपटक त रुँदिन। प्रकृतिको रित पो हो त, जानेहरू गइहाल्छन्, हामी हुनेहरूले त चित्त बुझाएर खुसी पो हुनुपर्छ। प्रण गर्दा गर्दै कतिबेला मन दुख्थ्यो। आँखाको गहभरि लुकाएर राखेको आँसुहरूलाई सम्हाल्न खोज्दा खोज्दै रुन्चे अनुहार लिएर टीकाको थाली समाएकी अरूको निधारमा रातो टीका सजिँदै गर्दा आफ्नो निधारमा पहेँलो टीका र जमरा लगाएकी मेरी आमालाई देखेपछि बर्सिन्थे ती आँसुहरू, निरन्तर बर्सिन्थे ती प्रणहरू। एकैछिनमा सबै खुसीहरू आँसुमा परिणत हुन्थे अनि खल्लो दशैं मनाउन बाध्य हुन्थे। फेरि म मात्रै कहाँ हो र, घरका सबै परिवारहरूको निचोरिएको मन पनि मैले बुझ्थेँ। तर यसपटक यस्तो भएन। घरमा एउटा लक्षणको दियो बल्यो भनेर आमाले सन्तुष्टि र आनन्दको श्वास फेर्नुभयो। दाजु र भाउजूहरूले आफ्नो कर्तव्य र जिम्मेवारी निभाएर खुसी हुनुहुन्थ्यो भने दिदीहरू घरमा खुसी र उमङ्ग छाएकोमा दङ्ग हुनुहुन्थ्यो। त्यसैले यसपटकको दशैं सबैजनाले खुसीसँगै मनाउँदै हुनुहुन्थ्यो। यही दशैं मनाउने क्रममा नै छु म अनि मेरी उनीतिरको पनि उस्तै छ। अब त छोरीको घरबार बस्यो। बाबाले पनि केही जिम्मेवारीहरू पुरा गरेरै हो। आफ्नो एउटा छोरी आफैले भने जस्तो भयो, सोचेको जस्तै भयो भन्दै उनको परिवारमा पनि छोरीसँगै ज्वाइँलाई टीका लगाउँदै गर्दा निकै खुसी हुनुहुन्छ अनि निकै राम्रो राम्रो आशीर्वादहरू पनि दिँदै हुनुहुन्छ। खुसी छ, सबैतिर उमङ्ग छ। यस्तै खुसी र उमङ्गले दशैं मनाउँदै गर्दा दशैं सकियो। त्यो अविरल परेको झरी पनि रोकियो। सबै दशैं मनाउन हिँडेकाहरू पुनः आफआफ्नै स्थान र गन्तव्यतिर फर्कँदै थिए। त्यो हुल र भिडमा हामी पनि छौँ जो आफ्नो घर फर्किरहेका छौँ। एउटा ठुलै भिडभाड र बसभित्रको अचेटा मचेट छिचोलेर साँझसम्म पोखरा झऱ्यौँ। पोखरा झरेर उनको काकाको घरमा गयौँ। यो दशैंको अन्तिम टीका उहाँको घरमा नै लगाएर हामी फुपूको घरमा गयौँ। दिदी पनि हामीसँगै आफ्नो भाइको घरमा जानुभएको थियो। त्यहीँ टीका लगाएर खाना खाएर फर्केका थियौँ। त्यसैले दिदीको घरमा आएर ढिला नगरी सुत्यौँ। भोलिपल्ट अलि छिट्टो आँखा खुल्यो, उठेर फ्रेस भयौँ। दिदीले भान्साको कामसँगै हामीलाई घर जान तयारी गराइदिँदै हुनुहुन्थ्यो। यता मलाई पनि उस्तै भइरहेको थियो, छिटै घर जान मन लागिरहेको थियो, किनकि घरबाट हिँडेको पनि धेरै दिन भइसकेको भएर म आफैलाई अप्ठ्यारो लागिरहेको थियो। घडीले 10 बजाउँदा सबै तयारी सकिएर खाना खाएर निस्कियौँ। बस पनि धेरै समय कुर्नु परेन।
छुट्नको लागि तयार रहेछ। फटाफट आफ्नो सामानहरू बसमा चढाएर हामी बस चढ्यौँ। बस अगाडि बढ्यो। चाडबाडको बेलामा त्यो भिड, लोकल बस, त्यही माथि निकै रोक्दै अगाडि बढ्दै फेरि यात्रुहरू पनि ठेलमठेल। झन्डै 3:30 बजे मेरो घरसम्म जाने जीप लाग्ने बजारसम्म पुर्यायो। हामी त्यहाँ ओर्लियौँ। त्यो बजारमा थोरै काम थियो, सकायौँ। 4 बजे छुट्नुपर्ने जीप 4:30 बजे छुट्यो। बेता उस्तै हो। त्यो भिड र ठेलमठेल यात्रुहरू छिचोल्दै घर पुग्दा चमक्कै साँझ परेको थियो। अँध्यारो भएको हुनाले बाटोसम्म भाउजू लिन आउनुभयो। घरमा गएर आमाले निकै गुनासो गर्नुभयो। तिमीहरूको पिरले मलाई कहाँ चेन मिल्यो र, कमसेकम फोन त गरिरहनु पर्छ नि। गएदेखि राम्रोसँग कुरा समेत भएको होइन। त्यस्तो झरीमा निस्किएका यत्तिका दिनसम्म नआउँदा मलाई नै चिन्ता पर्यो। आफ्नो चिन्ता देखाउँदै गर्दा पनि हामी घर भेटिएकोमा खुसीले गदगद हुनुहुन्थ्यो आमा भन्ने महसुस गरेँ। आमासँग आफ्नो गल्तीको याचना गर्दै भने, आमा, मोबाइल नेटवर्कले कामै गरिरहेको थिएन, त्यसैले राम्रोसँग कुरा हुन नसकेको मात्रै हो। होइन भने त तपाईँसँग आफ्नो हालखबर नसुनाई मलाई पनि कहाँ चेनको निद्रा पर्छ र। अब विवाहपछिका दिनहरू अलि फरक तरिकाले बित्न थाले। पहिलेको जस्तो बानीहरूबाट अलिकति परिवर्तन भएको जस्तो मैले आफैले महसुस गरेको थिएँ। हुन पनि हिजोको दिनमा आफ्नो लागि सोच्नु पर्थ्यो। अब आजको दिनमा जीवन सङ्गिनी साथमा छिन्। उनको रेखदेख, उनको भावना अनि उनको त्याग र सम्मान सबै कुरा मैले बुझ्नुपर्छ। किनकि उनी आफ्नो जन्मघर, जन्म दिने बाबा आमा, दाजुभाइ, साथी सङ्गी सबै छोडेर केवल मेरो लागि अर्थात् मसँगै सहयात्रा गर्न मलाई विश्वास मानेर योग्य ठानेर आएकी हुन्। त्यसैले उनको विश्वासलाई टुक्राउनु हुँदैन, उनलाई कहिले पनि एक्लो बनाउनु हुँदैन, उनको कहिले पनि मन दुखाउनु हुँदैन भन्ने मलाई थाहा थियो। दिनहरू केही फरक तरिकाले बित्न लाग्यो। निकै रमाइलो थियो। अब जिम्मेवारी पनि बढेको थियो। म आफ्नो काममा फर्कनु पर्थ्यो। भर्खरै विवाह गरेको 15 दिनमै उनलाई छोडेर जानुपर्दा आफैलाई नरमाइलो लागिरहेको थियो। म भोलि जानुपर्छ सर, तिमी राम्रोसँग बस है, साँझ उनीसँग भने। उनले पनि हुन्छ जानु, यत्तिकै बसेर पनि त हुँदैन भनिन्। फेरि उनले वचनले अनुमति दिए पनि उनको मनले होइन, अझै केही समय बस्न मिल्दैन र भनेर सोधिरहेको थियो। तर म उनको मनसँगको त्यो प्रश्न थाहा पाएर पनि उनको मनको प्रश्नलाई नबुझेको जस्तो गर्न बाध्य थिएँ। उनलाई भने, केही समय बस, आफन्तहरूसँग चिनजान हुन्छ, घरको बारेमा सबै कुरा आमाले सिकाउनुहुन्छ, अनि मसँगै जाने, म लिन आउँछु तिमीलाई। उनले पनि हुन्छ हसको उत्तर दिन बाहेक उनीसँग कुनै पनि शब्द थिएन। त्यो रात यही कुराले निन्द्रा परेन कि उनलाई एक्लै छोडेर कसरी जाउँ। मेरो निम्ति भनेर सबै कुरा छोडेर आएकी उनलाई म आफैले एक्लो बनाएर जाँदैछु। के गर्छिन्, कसरी गर्छिन्? घर परिवार अनि आफन्त र छिमेक र समाजले तय गरेको निर्धारित नीति नियम र बाटोबाट हिँड्न सक्छिन् त? कसैले उनलाई मन दुख्ने वचन त लगाउने होइन। म गएपछि उनलाई एक्लो महसुस हुने, मन दुख्ने त होइन। यस्तै अनेकौं कुराहरू खेलाउँदा खेलाउँदै म भुसुक्कै निधाएछु। बिहानै आँखा खुल्यो। उनलाई पनि उठाएँ, म अब तयार भएर जानुपर्छ भनेर। चिया खाजा बन्यो, मन नलागे पनि खाएँ, टाढाको बाटो छ भनेर अनि घरबाट बिदा मागेर निस्कन लागेँ। उनले मुखले नजानु भन्न नसके पनि उनको आँखाबाट झरेको आँसुको प्रत्येक ढिक्काले मलाई रोकिरहन खोज्यो। तर बाध्यताको अगाडि केही लागेन। म पनि मलिन अनुहार लिएर झिसमिसेमै घरबाट निस्किएँ। बिहान निस्केको म झन्डै गोधुली साँझमा काठमाडौँ पुगेँ। मनभरि उनकै कुरा खेलिरह्यो, के गर्दै होलिन्? बिहान मैले घर छोड्ने बेला रसाएका उनका आँखा उभाना भए कि भएनन् होला? पक्कै उनलाई आज खान पनि रुचेन होला। मलाई पनि त यहाँ त्यस्तै असहज लागिरहेको थियो। प्रसङ्गहरू जोड्दै जाँदा, कहानीहरू लम्ब्याउँदै जाँदा तपाईँ सुन्ने प्रिय मनहरूलाई पनि झर्को नलागोस् भनेर नै मैले कहानीलाई सहज र सरल तरिकाले बताइरहेको छु। आशा छ तपाईँले मेरो कहानी सुनेर केही हदसम्म आफ्नै जीवनसँग महसुस गर्नुहुन्छ।
कोही रमाउनुहुन्छ, कसैको कुनै कुराले आँखा रसाउन सक्छ। यो कुरामा म जिम्मेवार नभइकन बाँकी कहानी यसरी बोक्दैछु। म काठमाडौँमा छु, सुविधा सम्पन्न सहर, सबै सुविधा र सहज अनि विकासले भरिपूर्ण राजधानी सहर। तर मेरो मन अन्तै कतै छ, कतै छोडिएको छ। उसो त काठमाडौँमा भएर पनि म त्यहाँ खुसी छैन, बाध्यताले पिञ्जरामा थुनिएसरी बसिरहेको छु भन्न खोजेको चाहिँ होइन। तर आफ्नै स्वेच्छाले, आफ्नै रहरले, आफ्नै जिम्मेवारीले, बाटा र बाटोहरूले जालजेल गरेकै भए पनि मेरो शरीरमा केही जाँगर छ, केही ऊर्जा छ, केही थान रहर मनभित्र छन्, केही थान मुस्कान अनुहारमा त छ। तर सबै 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 भएर पनि मन त्यतै कतै गाउँको पाखातिर, भर्खरै पहेँलै धानको बाला झुलेको सम्म फाँटतिर, उकाली ओह्राली भन्ज्याङ र चौतारीतिर लुटुपुटु भएर छोडिएको छ। एउटा सानो गाउँमा एउटा सानो घरमा बुढी भएकी आमा, छिन छिन चुरा बजाउँदै भित्र बाहिर गरिरहेकी मेरी आमाकी बुहारी अर्थात् मेरी अर्धाङ्गिनीलाई निकै याद गर्छु। काश उनीहरूसँगै हुन पाए। छिनमै मिठो सपना पनि देख्छु, मुसुक्क हाँस्छु। केही बेरमा झल्यास्स हुँदा म कल्पनामा हुन्छु। यथार्थमा त यही कोलाहलमय सहरमा आफूलाई भेटाउँछु र पनि उनीहरूलाई खुसी राख्न सकौँ। भगवान पशुपतिनाथसँग अनेकौं बिन्ती बिसाइरहेको हुन्छु। बिस्तारै दिनहरू बित्न थाल्छन्। केही दिनमै म पुनः गाउँ फर्कने निर्णय लिएँ। त्यो पनि यो राजधानी सहर सधैँको लागि छोडेर, अर्थात् नयाँ गन्तव्यतर्फ हुम्मिने विचार म भित्र पलाउन थाल्छ र आफ्नो विचारलाई अँगाल्ने निर्णय लिन्छु र गाउँ फर्किन्छु। फेरि केही दिनपछि उनीसँग भेटिँदा निकै खुसी हुन्छु अनि उनी पनि खुसी हुन्छिन्। काठमाडौँबाट फर्किएपछि उनीसँग केही दिनको लागि घुम्न निस्किएँ। केही दिन पछाडि पुनः हामी आफ्नै घर फर्कियौँ। रमाइलो भएको थियो उनीसँगको दिनहरू। सँगै मिलेर काम गर्थ्यौँ, उनलाई सघाउँथेँ, नजानेको कुरा सिकाउँथे पनि। हामी निकै रमाएर बस्ने गर्थ्यौँ। समय सधैँ एकनास कसैको हुँदैन। यो कुरा कैयौँ पटक धेरैको मुखबाट सुनेको थिएँ, तर साँच्चीकै वास्तवमै एकैनास हुँदैन रहेछ। कहिले समस्याको पहाडले त कहिले चुनौतीको बाढीले अवरोध दिन खोज्ने रहेछन्। बस धैर्यताले अनि बुद्धिले मात्रै समस्या र चुनौतीसँग लडेर सफलता मिल्ने रहेछ। हो, मेरो जीवनमा पनि यस्तै एक किसिमको सङ्कट अचानक भेटियो। खुसीसँग बितिरहेको जीवन कति छिट्टै जीवनमा थाहै नपाइकन समस्याहरू थपिन्छ पत्तै नहुने। यदि हुँदो हो त पहिले नै सतर्कता अपनाएर भए पनि बसिन्थ्यो होला। हुन पनि सोच्दै नसोचेको, कहिले पनि थाहै नभएको यस्तो समस्याको पहिले नै अड्कल काट्न असम्भव नै लाग्छ मलाई। म त्यो कालो भनौँ कि ग्रहण लागेको दिन भनौँ, त्यो दिनलाई सम्झिँदा अझै पनि जिउ सिरिङ्ग हुन्छ। साँझको बेला थियो, अर्थात् कामले बिस्तारै डाँडो काट्दै थियो। यता म मोबाइल हेरेर आफ्नै घरको बार्दलीमा बसिरहेको थिएँ। मेरो मोबाइलमा नोटिफिकेसन आयो। ओपन गरेर हेरेँ, नयाँ फ्रेन्ड रिक्वेस्ट आएको थियो, जुन मान्छे अपरिचित नै लाग्यो। फ्रेन्ड लिस्ट हेर्दा मेरो घर र ससुरालीपट्टिको सबैजना साथी देख्दा मलाई लाग्यो कि उनको माइतीतिरको कोही होला। त्यही सोचेर मैले एक्सेप्ट गरिदिएँ। केटीको नामबाट थियो आइडी, फोटो अपरिचित थियो। फेरि नाम चाहिँ पहिले कतै सुनेको नाम थियो। त्यही नामको साथी पनि थिए मेरा अनि आफन्त पनि थिए, तर पनि फोटो तिनीहरूसँग मेल खाने थिएन। एकैछिनमा मेसेज आयो, के छ, सन्चै हुनुहुन्छ? मैले जवाफ दिएँ, हजुर। अनि औपचारिकता निभाउन प्रश्न गरेँ, अनि हजुर नि? प्रश्नसँगै अर्को प्रश्न गरेँ, माफ गर्नुहोस् है, मैले तपाईँलाई चिन्न सकिनँ, मिल्छ भने तपाईँको परिचय बताउनु न। उनले कति सजिलै मलाई जवाफ दिए कि ल बिर्सिसक्नुभयो मलाई, म बिना त बाँच्न सक्दिनँ भन्नुहुन्थ्यो त। उनीसँग यसरी संवाद थपिँदै थियो। कृपया मसँग यस्तो भद्दा मजाक नगरिदिनुहोस् न, म नवविवाहित पुरुष हुँ। तपाईँको यो भद्दा मजाकले कतै मेरो भर्खरै बसेको घर पनि बिग्रन सक्छ। मैले झुस्सिँदै रिप्लाई दिएँ।
भत्कियोस् न त, म पनि यही चाहन्छु। आखिर म रोएर तपाईँलाई हँसाउने प्रयत्न मैले गर्न सक्दिनँ। हो, मैले चाहन्छु तपाईँको घर भत्कियोस्, बिग्रियोस्, ताकि म तपाईँको जीवनमा आउन सकूँ। पहिलो पटक लाग्यो कसैले मलाई मजाक गर्दैछ, मेरो इमान्दारिता र चरित्रको परीक्षा लिँदैछ। त्यसैले यस्तो मेसेज इग्नोर गर्दा नै राम्रो होला सम्झेर मैले उनको मेसेज इग्नोर गरिदिएँ। मेसेजहरू थपिँदै गए। आफ्नो मन मर्जीले जे आउँछ लेख्दै गएकी थिएँ। अब त म चुप बस्नु हुँदैन। यदि यस्तो मेसेज उनले हेरिन् भने उनलाई कति नराम्रो होला। यो विषयमा उनीसँग कुरा गर्नुपर्छ सोचेर उनीसँग मैले सबै कुरा यथार्थ बताएँ। हुन पनि विवाह अगाडि नै आफ्नो सबै कुरा यथार्थ बताएरै विवाह गरेको भएर पनि होला मलाई मेरो श्रीमतीले विश्वास गरिन्। उनको विश्वासले मलाई राहत मिल्यो अनि ढुक्कको निद्रा पनि लाग्यो। अब दिन फेरियो, तर मलाई सताउने त्यो मान्छेको मानसिकता फेरिएन। कति हार नमानेर मेसेज गरेको, उसलाई ब्लक गर्छु भनेको थिएँ, तर उसले पहिले नै भनेकी थिए, म त्यति सजिलै छोड्दिनँ, मलाई ब्लक गरिस् भने म अझै सताउँछु तँलाई, तेरो बदनाम गराउँछु। जीवनमा गल्ती नै नगर्दा पनि डराउनु पर्ने यो कस्तो जमाना आएको। घरिघरि बेचैन हुन्थे, के गरौँ कसो गरौँ हुन्थ्यो। खाँदै नखाएको विष लागेर मलाई पोलिरहेको थियो। एक दुई दिनसम्म मेसेज इग्नोर गरेँ। त्यसपछि मेरो घरमा सबैले सोध्नुभयो उसको बारेमा। मलाई निकै डर लाग्यो। मैले डराएर भने, मलाई निकै सताएको छ, आखिर उसलाई चिन्न पनि सकेको छैन, तर मलाई ब्ल्याकमेल गरिरहेकी छ, कृपया मलाई बुझ्नुहोस्। मैले सबैसँग अनुनय बिन्ती पनि गरेँ। अति नै भएपछि उसँग कुरा गर्नै पर्छ भनेर निर्णय लिएँ। मैले हर प्रकारले हर तरिकाले उसलाई मनाउन खोजेँ, तर सकिनँ। उसको एउटै जवाफ हुन्थ्यो, तँ हिजो मेरो थिइस्, आज पनि मेरो मनमै छस्, तर तेरो तन मात्रै अरूको साथमा भएको हो। तँलाई जुन हालतले पनि म आफ्नो गराउँछु, त्योभन्दा बरु तैँले आफ्नो श्रीमतीसँगको सम्बन्ध त्यागेर मेरो जीवनमा प्रवेश गर। कसम तँलाई निकै खुसी दिन्छु, तर तँलाई बिर्सेर म बस्न सक्दिनँ। उसले मलाई तँ शब्दले सम्बोधन गरेकै भएर पनि मैले उसलाई अब धेरै सम्मान दिइरहन जरुरी मानिनँ। उसैको भाषामा मैले पनि जवाफ दिएँ। घाम ढल्किसकेपछि पुनः त्यही दिनको बिहानी हुँदैन, फेरि बिहानी हुन अन्धकारको एउटा जुग बित्नै पर्छ। हो, मेरो जीवनमा पनि उनले प्रवेश गरिसकिन्। अब अरूलाई ठाउँ दिँदै हिँड्न रिङ रोडमा चल्ने माइक्रोबसको खाली सिट जस्तो होइन मेरो जीवन। कसम मर्छु, तर उनलाई छोडेर अरूलाई सोच्न सक्दिनँ म। तैँले जे गर्न सक्छस् गर, फेरि पनि याद गर, आफ्नो स्वार्थको लागि अरूलाई सताउने तँ जस्तो मान्छेको जीवनमा आउनै पर्छ भने म आफैले आफैलाई जलाएर नष्ट गरिदिन्छु यो जीवन। धेरै कुरा गरिनँ, अर्थात् गर्न मन भएन, च्याट अफ गरिदिएँ। त्यसपछि उसले मेरो श्रीमतीलाई पनि सताउन सुरु गरी। उसलाई पनि अनावश्यक कुराहरू गरेर तनाव दिन लागि, तर हामीले उसलाई ब्लक गर्न सकेनौँ, कारण उसले अरू धेरै ताण्डव मचाउन नसकोस्। केही दिनको समय यसै बित्यो, तर हामीले सकेसम्म त व्यवस्था गरेर अगाडि बढ्यौँ। 2-3 दिन जति उताबाट पनि त्यस्तो सताएर केही मेसेजहरू आएको थिएन। अब भने उसको हार भयो हाम्रो विश्वासको अगाडि। यही सम्झेर हामी फुरुङ्ग भयौँ। तर 2-3 दिन पछाडिको कुरा हो, उनी माइती घर पोखरा गइन्। त्यही दिनको राति हाम्रो जीवनमा पुनः एउटा ठुलै ताण्डव मचिन पुग्यो। खाना खाएर कोठामा आएँ। मेरो मुटु, I miss you सानो, मेरो प्यारो मान्छे, I love you मुटु। यी र यस्तै कैयौँ शब्द र वाक्यहरूले सजिएका मेरो फोटोहरू एकाएक त्यही आइडीबाट पोस्ट भएछ। म खसेँ। अब त सबैको नजरमा गिरिसकेँ। यस्तो लाग्दै थियो ठुलै म्याग्निच्युडको भूकम्पले धक्का दिइरहेको छ। तर होइन, वास्तवमै भूकम्पले होइन, डर र त्रासले मेरो मुटुसँगै हातखुट्टाहरू लगलग कापिरहेको रहेछ। यसो मेसेन्जर हेरेँ, थुप्रै मेसेजहरू थिए, तर जति पनि थिए नि त्यही पोस्टहरू स्क्रिनसट गरेर मलाई पठाइएको थियो अनि सबैको प्रश्न थियो, को हो ऊ? उसले मेसेज गरिन त्यो दिन।
अब गरोस् पनि कसरी, बिना अर्थ मेरो बेइज्जती गराइदिए। म आफैले मेसेज गरेर धन्यवाद भने। धन्यवाद छ तपाईँलाई मेरो बदनाम गरिदिनु भएकोमा। अझै अरू के चाहनुहुन्छ कृपया मलाई बताउनुहोस्। तपाईँको अरू चाहना पुरा गरिहाल्नु, होइन भने तपाईँले मलाई बाँच्न दिनु भएन भने भोलिको सूर्योदय अगाडि नै मेरो जीवन बर्बाद गराउँदैछु। मज्जा लिनु, फेरि भोलिको बिहान न त मैले देख्न पाउने भएँ। फेरि तपाईँलाई पनि त मलाई सताए जस्तो मेरो लासलाई पनि सताउन मज्जा नलाग्ला नि। मैले निकै भावुक भएर भड्किएको मुटु र हम्मे हम्मे धड्किएको श्वासलाई सम्हाल्दै यतिसम्म उनलाई लेखेर पठाएँ। उसले अझै मानिन, म दिगदार भएँ। उसको नियत देखेर अझै धेरै घिन लाग्यो। फेरि मैले भने, कृपया गरेर मलाई सताउने मान्छेको असली परिचय पाउन पाए धन्य हुने थिएँ। उसले कति पनि हतार नगरी फोटो पठाई। त्यो फोटो देखेर म फेरि एकपटक ठुलै पहाडबाट खसे जस्तै भएँ, किनकि त्यो फोटोसँग म परिचित थिएँ। अर्थात् जीवनको कुनै मोडमा भेटिएको राम्रो साथीको फोटो थियो त्यो। अनि म ढुक्क थिएँ, किनकि त्यो फोटो हुने मान्छे त्यति हदसम्म गिर्न सक्दैन भनेर। म सिद्धिमिति कसैसँग नजिक हुँदिनँ, जोसँग हुन्छु नि फेरि एकदमै नजिक हुन्छु। त्यस्तै त्यो साथीको बारेमा पनि मलाई राम्रोसँग थाहा थियो। अब उसैको र मेरो केही वर्ष अगाडिसम्मको मित्रतालाई लिएर कसैले चरित्रमाथि प्रश्न गर्दा चाहिँ मलाई भाउन्न छुटेर आउँथ्यो। यो कुरा त्यो साथीलाई पनि जानकारी गराएँ। उनले पनि हुन देऊ, आफू राम्रो हुनुपर्छ, अरूले केही बिगार्न सक्दैनन् तिमीलाई, आफ्नो आफन्तहरूले विश्वास मान्ने गराऊ, मलाई यो कुराले फरक पर्दैन भनिन्। अब कुरा मेरो आफन्तहरूसँग रह्यो। मलाई मेरो श्रीमतीको फोन आयो। उनले भनिन्, मलाई त्यो मान्छेले फोन गरेर भने तेरो श्रीमान छोडिदे, किनकि ऊ मेरो हो, फेरि उसलाई जसरी पनि म आफ्नो बनाउँछु, अहिले नै तैँले उसँगको सम्बन्ध त्यागेको राम्रो। यति भनेर फोन राखिदिए, तर ऊ पक्का केटी मान्छे हो। उनले निकै टेन्सन भएको कुरा बताइन्। त्यसपछि त उनी पनि दुखी भएर होला मेरो फोन नै उठाइनन्। एकदमै रोएँ म। हिँड्दा खुट्टाले कमिलो कुल्च्यो भने पनि त्यसलाई बचाउने कोसिस गर्थेँ मैले। कसको के बिगारेको थिएँ र भगवान, यति ठुलो तनाव दिँदैछौ? भगवानसँग प्रश्न गर्दै बिलौना गर्दै निकै भक्कानिएर रोएँ म। मनभित्र निकै धेरै कुरा पनि खेले। भर्खरै त विवाह गरेको छु, कतै ममाथि आफन्तहरूको विश्वास टुट्ने त होइन? के सोचेकी होलिन् उनले मलाई? पहिलेको जस्तो अब विश्वास गर्छिन् होला त? कतै यही कारण हाम्रो सम्बन्धमा खटपट हुने त होइन? अझै के सोच्नु होला उनको माइतीतिरकोले? कतै गलत मान्छेको हातमा छोरीलाई सुम्पियौँ भन्ने त लाग्दैन उहाँहरूलाई? यी र यस्ता कैयौँ तर्क र वितर्कहरूले मेरो सानो मस्तिष्कभरि निकै ठूलो छलाङ मारे। तैपनि आफैले आफैलाई सम्हाल्दै आफैले आफैलाई सान्त्वना दिँदै भन्थे, धत, मेरो के गल्ती, मैले के नराम्रो गरेको छु र? अवश्य पनि जित मेरै हुन्छ अनि मेरो हरेक आफन्तहरूले मलाई पक्कै विश्वास गर्नुहुन्छ। आफैभित्र पुनः थोरै हिम्मत र विश्वास पलाउन लाग्यो। को मान्छे होला, किन यसरी मेरो पछाडि परिरहेको होला? मेरो जीवन बर्बाद बनाएर उसले के नै पाउँछ होला? मनभरि विभिन्न किसिमका सवालहरू उठिरहेको थियो। फेरि जवाफ पनि आफ्नै मनले भटाभट दिन लाग्यो। जोसुकै होस्, उसले केही बिगार्न सक्दैन। आखिर अरूलाई लडाउन खोज्नेहरू नै लड्छन्। ऊ पनि एक दिन अवश्य हार मान्नेछ, तर म आफै कमजोर हुनु हुँदैन। मेरो श्रीमतीले फोन रिजेक्ट गरेर खोइ के गरिरहेकी थिइन् त्यो त उनैलाई थाहा होला, तर मलाई धेरै आफन्तहरूको फोन आयो। सबैले मलाई पिर नगर, यदि तिम्रो बिहे अगाडि कसैसँग प्रेम सम्बन्ध नै भए पनि अब बिहे भइसक्यो, तिम्रो जिन्दगीमा कसैलाई अधिकार छ भने त्यो केवल तिम्रो श्रीमतीको मात्रै हो, त्यसैले तिमी आफूले मन नडुलाउनु, बिगार्न खोज्नेहरू पछि आफै साइड लाग्छन् भन्दै सम्झाउन लाग्नुभयो। यही क्रममा उनको बाबासँग पनि कुरा भयो। उहाँले पनि यस्तै कुरा गर्नुभयो। अब त्यो केटीको मेसेज नहेर्नु, चाहे जेसुकै गरोस्, ठिक छ, विवाह अगाडि प्रेम सम्बन्ध नै भए पनि हामीलाई स्वीकार छ, तर आउने दिनमा कसैलाई नसोच्नु, विवाहित पुरुष र असल श्रीमानको भूमिका निभाउनु। यस्तै यस्तै निकै कुरा सम्झाउनु भयो। अनि रात निकै धेरै छिप्पिसक्यो, छोरी रिसाएकी होला, भोलि म उसलाई पनि सम्झाउँछु, केही कुरा नसोची सुत्नुहोस् भन्नुभयो। मैले पनि हस् हुन्छ बाबा भनेर फोन राखिदिएँ। उसले अर्थात् फेक आइडीवालीले पनि सायदै अब गिर्नको लागि कुनै ठाउँ छोडेकी थिएन। फेरि कुन्नी के भएछ, राति नै मेरो सबै फोटो हटाइदिई अनि जसरी पनि तँलाई सताउने छु, मसँग अनेकौं बाटोहरू छन् तँलाई बर्बाद गराउने, तेरो जिन्दगी बिगारिदिने, यस्तै एउटा वार्निङ दिएर ऊ अफलाइन गई। मलाई उसको धम्कीले केही फरक पारेन। अब जे सक्सेस गर भनेर मेसेज गरिदिएँ र त्यसपछि म सुतेँ। धेरै पीडा भए पनि आफ्नाहरूको विश्वासले मलाई चेन मिलेको भएर होला मैले ढुक्कको श्वास फेरेर निदाएछु। अर्को दिनबाट पुनः दिन सामान्य र सहज महसुस हुँदै गयो। म पुनः हाँस्न लागेँ, रमाउन लागेँ। उनी पनि हामी बीचको सम्बन्धमा दरार ल्याउन खोज्नेहरूबाट सावधान रहिन् अनि म पनि सावधान हुन सिकेँ। केही दिन पछाडि फेरि एउटा उस्तै घटना घट्यो। यसपटक मलाई होइन, उनलाई कसैले सताएको थियो। उनलाई चाहिँदो नचाहिँदो कुरा गरेर डराउन दिएको थियो। अर्थात् केटाको फेक आइडीबाट मेसेजहरू आइरहेको थियो। मलाई, मेरो परिवार र आफन्तलाई सबैलाई उनको बारेमा नराम्रो भनिरहँदा हामीभन्दा उनी धेरै चिन्तामा परिन्। तर मेरो बारेमा हिजो त्यतिसम्म हुँदा मलाई विश्वास गरेकी उनलाई र उनको परिवारलाई आज उनीमाथि अप्ठ्यारो पर्दा उनलाई पुरै विश्वास गर्नु मेरो अनि परिवारको कर्तव्य र जरुरत थियो। मैले उसलाई ऊ अर्थात् ऊ जो कोही होस् मेरो मतलबको विषय भएन, किनकि अरूको जीवन बिगार्न खोज्नेहरूको बारेमा धेरै चासो गर्नु हुँदैन र तिनीहरूको कुरा सुन्नु हुँदैन भनेर ठिक छ, मेरो श्रीमती हिजो बिहे अगाडि जेसुकै होस् जस्तो सुकै होस् आज मसँग छिन्, मेरो जीवनमा छिन्, हिजोको होइन आजको राम्रो छ, आउने दिन आजलाई हेरेर निर्धारण गर्नुपर्छ। त्यसैले मलाई मेरो श्रीमतीको विगत सबै मन्जुर छ, तिमीलाई के लाग्छ सबै गर्न सक्छौ तिमी, खुलेर गर, यस्तै लेखेर मेसेज गरिदिएँ। उनलाई पनि सम्झाएँ, ठिक छ त, भइगयो, चिन्ता नलेऊ, हिजोको दिन छोडिदेऊ, नराम्रो गराउनेलाई नराम्रो गर्न देऊ, हामी आपसमा खुसी भएर जिन्दगी बिताउनुपर्छ, तिमीलाई म, मलाई तिमी, अनि हाम्रो विश्वास र परिवारको साथ। उनलाई सम्झाएँ। उनी पनि त्यो सताउने मान्छेबाट परिसान हुन छोडिदिएन्। अब मेरो दिदीहरूलाई पनि मेसेज गरेछ त्यो मान्छेले। उहाँहरूको जवाफ पनि उस्तै, मेरो जस्तै दुरुस्तै मिलेछ। अहिले सम्झिँदा हाँसो लाग्छ, मान्छे कतिसम्म गिरेर अरूको जिन्दगी बिगार्न लागि परेका होलान्। यदि जीवनसाथी कुरा नबुझ्ने अनि परिवारको सदस्यहरू नबुझ्ने परिदिएको भए घरबार त्यति बेले बताभुङ्ग हुन्थ्यो। धन्न सबैले बुझ्नुभयो। आखिर त्यो सताउने मान्छेको केही सिप नलागेपछि आफै साइड लाग्यो। अब जीवनमा एउटा कुरा सिकिसकेका थियौँ, एकअर्कालाई विश्वास गर्न अनि अरूको कुरामा विश्वास नराख्न। उनी पनि केही दिनपछि माइतीबाट घर फर्केर आइन् र फेरि हामी सँगै भयौँ। केही समय गाउँमै बिताएपछि हामी गाउँ छोडेर कुनै सहर जाने निदो गर्यौँ। जाडो महिना थियो, लगभग जाडो समयको बीच थियो, अर्थात् पुसको अन्तिमतिर हामी घर छोडेर काम अर्थात् पेसाले एउटा सहरमा निस्कियौँ। तर म त्यो सहर र आफ्नो पेसा खुलाउन चाहन्न। एकदम नयाँ, कहिल्यै नपुगेको नदेखेको सहर थियो। नेपाल नै भए पनि हामीसँग नमिल्दो वेशभूषा र रहनसहन पनि नितान्त फरक। जब त्यो सहरमा पुगेँ मलाई निकै टाढा पुगेको महसुस पनि भयो। सुरुमा त्यो ठाउँमा गएर आफूलाई बानी पार्न पनि निकै गाह्रो भयो। कति गाह्रो भयो त्यो मेरो आफ्नै मनलाई थाहा छ, जुन बताएर होइन अनुभव गरेर मात्र बुझ्न सकिन्छ। सुरुको महिना लगभग सेटल हुँदा नै बित्यो। अर्को महिनादेखि काम सुरु गर्यौँ। उनी पनि सँगै काम गरिन्। यति बेलासम्म हामी दुई थियौँ। विवाह गरेको बल्ल 4-5 महिना बितेको थियो। हामीले यति बेलासम्म सन्तानको चाहना राखेका थिएनौँ। अझ भन्नुपर्दा बच्चा चाहिन्छ, बच्चा जन्माउनु पर्छ भन्ने कुरामा त्यति मतलब राख्ने समय हाम्रो चलेको थिएन। अझै 2-4 वर्ष त हामीले बच्चा जन्माउने योजना गरेको थिएनौँ। हामी हाम्रो काममा धेरै व्यस्त हुन्थ्यौँ अनि फुर्सदमा हामी एकअर्कासँग रमाउने पनि समय मिल्थ्यो।
वैवाहिक जीवन खुसीसँग बितिरहेको थियो। उमेर पुगेको केटाकेटीलाई विवाह कहिले गर्ने त? यो प्रश्न जस्तै उस्तै दुरुस्तै अर्को प्रश्न पनि आउँदो रहेछ, जुन विवाहित दम्पतिहरूले प्राय सुनिरहनु पर्ने। बच्चा कहिले त? अर्थात् बच्चा छ कि छैन, छ भने ठिक छ, छैन भन्ने उत्तर दियो भने विवाह भएको कति भयो, किन नभएको होला है? यस्ता प्रश्नहरू प्राय सुन्नमा मिल्ने रहेछ। हुन त हामीलाई यस्ता प्रश्नले खासै प्रभाव पार्ने स्वभावको हामी दुवैजना नै थिएनौँ। हाम्रो बच्चा नभएको होइन, हामीले नचाहेको भनेर कसैले त अड्कल काट्नु नि, यस्तोसम्म चाहिँ सोचिन्थ्यो। विवाहपछि यो यात्रामा अब सँगै सङ्घर्ष गर्नुपर्छ भनेर हामी दुईजना मिलेर काम गर्न लाग्यौँ। पहिले सफल हुनु अनि आफू सन्तान हुनुको कर्तव्य र जिम्मेवारीहरू पूरा गर्दै जानु, त्यसपछि मात्र आफूबाट सन्तानको अपेक्षा राख्यौँ। यतिन्जेलसम्म विवाह भएको 6-7 महिना बितिसकेको थियो। एक दिन अचानक उनको स्वास्थ्यमा अलिकति असहज भएको कुरा बताइन्। मैले पनि आफूलाई असहज भएको बेला मेडिकलबाट ढाड दुखाइको ट्याब्लेट लिएर खाएको थिएँ। त्यही ट्याब्लेट उनलाई सेवन गराएँ। मलाई थाहा थिएन कि हाम्रो जीवनमा यो दुखाइले केही नयाँ रौनक र खुसी लिएर आउन खोज्दैछ भनेर। त्यसैले होला यो खुसी टिकेन, त्यही ट्याब्लेटसँगै खुसी पतन भएर गयो। तपाईँले बुझ्न सक्नु भएन होला, म भन्दैछु यो कुरा पनि। हो, त्यतिबेला गर्भमा हाम्रो सन्तान आएर बसेको छ भन्ने कुरा पहिले थाहा भएन। जब त्यो ट्याब्लेटले निको नभएर उनलाई उल्टी हुन, रिङ्गटा लाग्न र ढाड दुखाइ बढेको महसुस भयो, हामी अस्पताल गयौँ। सबै चेक जाँच गरायौँ। रिपोर्टमा प्रेग्नेन्सी पोजिटिभ देखियो। तत्काल त्यो दबाई बन्द गराइदियो डाक्टरले। हामी घरमा आयौँ। हुन त हाम्रो योजना बनेकै थिएन सन्तानको, तर आफ्नो गर्भमा बच्चा बसेको थाहा पाउँदा खुसी नै लाग्दो रहेछ। उनलाई आराम गर्न भनेर म लगभग सबै काम गर्थेँ। त्यो दिन पनि उनी कोठामा बस्न मानिनन्, काममै गइन्। साँझ खाना बनाए, खाने बेला हुँदै थियो। उनले अलि कसिलो तरिकाले पेट दुखेको कुरा भनिन्। पेट र ढाडको दुखाइ असहज हुँदै गएपछि उनलाई ब्लिडिङ भयो। चट्ट बुझिहाल्यौँ, उनको गर्भ खेर जाँदैछ। छिटो छिटो अस्पताल गयौँ। केही बेरमै भर्खरै कोपिला लागेको हाम्रो खुसी सकिएर गयो। डाक्टरले भनेअनुसार त्यो औषधिको असर हो। त्यसैले औषधि सेवन गर्नुभन्दा अगाडि डाक्टरको परामर्श लिनुपर्ने र हेलचक्राइ गर्दा पर्ने असरबारे अझै ज्ञान बढ्यो। अब 3-4 महिना बच्चाको योजना नगराउनु भन्दै सल्लाह दिएर हामीलाई घर पठायो। के गर्नु त, आफ्नै भाग्यमा नलेखेको रहेछ। अर्को पटकमा अलि ख्याल गरौँला भन्दै कोठामा आयौँ। 2-4 दिन उनलाई निकै ख्याल राखेँ। उनलाई पनि सन्चो हुँदै गयो। त्यसपछि उनी फेरि काम गर्न थालिन्। बिस्तारै बिस्तारै दिन बित्दै जाँदा कहीँ कतै सन्तानको मोह भएको जस्तो लाग्दै थियो। यस्तो लाग्थ्यो, काश मेरो काखमा पनि कोही गुडिया आइदिए हुने, मेरो घरमा पनि कोही बच्चाको आवाज गुन्जिए हुन्थ्यो जस्तो लाग्दै थियो। साँच्चै पुनः 5 महिना पछाडि हाम्रो जीवनमा फेरि एकपटक खुसीको मुना टुसाउँदै गरेको रहेछ। मेडिकल चेक जाँचको क्रममा उनी आमा बन्दैछिन् भन्ने रिपोर्ट देखियो। हामी फेरि खुसी भयौँ। खुसी मात्र होइन, निकै खुसी पनि, किनकि अब हामी पनि बाबा आमा हुन चाहन्थ्यौँ। आखिर जस्तो चाहना राख्यौँ उस्तै हुँदै थियो। उनलाई काम छुटाएर राखेँ। घरको काममा पनि मैले नै हात लगाउन लागेँ। चाहन्थेँ उनलाई कुनै दुःख नहोस्, अप्ठ्यारो नहोस्। त्यसैले सकेसम्म उनलाई सहयोग गरिरहेँ, उनको ख्याल राखिरहेँ। 3 महिना पुरा भयो। अलिकति जटिल र धेरै ख्याल राख्नुपर्ने अवस्थाको पहिलो चरण अर्थात् गर्भ अवस्थाको प्रथम त्रैमासिक सकिएपछि उनलाई खाना खान मन जाग्दै गयो। स्वास्थ्यमा अलि सहज महसुस भएको छ भन्थिन्। म त धेरै जसो आफ्नो काममा पनि व्यस्त हुने भएर पनि होला, बिस्तारै घरको कामहरू उनी आफैले गर्न लागिन्। मैले नगर है भनेको काम पनि उनले गरिसकेकी हुन्थिन्। आफू नसक्ने हुँदा पनि मलाई गाह्रो हुन्छ भनेर सोचेर उनी आफैले सकि नसकी काम गरेको देख्दा मलाई आफैलाई राम्रो लाग्दैन थियो। त्यसैले सकेसम्म र भ्याएसम्म म आफै गर्थेँ। उनलाई यो अवस्थामा धेरै ख्याल अनि वास्ता राख्नुपर्छ भनेर मैले मेरो आमा, दिदी र भाउजूहरूबाट पनि सुन्दै र सिक्दै आएको थिएँ।
2080 सालको असोज महिना चलिरहेको थियो। दशैं धेरै नजिकै थियो। कोही गाउँ फर्किसकेका थिए त कोही फर्किनेवाला थिए। त्यस्तै हामी पनि गाउँ जानेवाला थियौँ। साँच्चै भन्दा सन्तान आउने खुसीसँगै महान चाड विजयादशमीले निकै उत्साहित बनाइरहेको थियो। यति बेला उनको 4 महिना पुरा पुगेर 5औं महिना चलिरहेको थियो। आउनेवाला बच्चाको लागि कति धेरै सपनाहरू सजाएका थियौँ। यो गरौँला, त्यो गरौँला, यस्तै कैयौँ सपनाहरू जन्मिनेवाला बच्चालाई लिएर बनाइरहेका थियौँ। तर त्यो दिन सम्झिँदा मन अझै डराएको जस्तो लाग्छ। भगवान पशुपतिनाथ र सबै देवी देवता अनि कुल र पितृहरूसँग दुवा मागिरहन मन लाग्छ। भगवान, हामीले भोगेको जस्तो दुःख र पीडा कसैलाई नदिनु भनेर। हो, असोजको 25 गते उनलाई केही स्वास्थ्य समस्या परेको कुरा अड्कल काटेर सोधिहालेँ। उनले भनिन्, ओ, अलि अप्ठ्यारो भइरहेको छ। पुनः मैले नै प्रश्न गरेँ, कहिलेदेखि? उनले भनिन्, हिजोदेखि। म कराएँ, मतलब माया नभएर होइन, उनले आफूलाई परेको समस्या नबताएको भएर। उनलाई कराएँ। बदलामा उनले भनिन्, होइन, सबैलाई यस्तो हुन्छ अरे। तर म उनको यो कुरामा विश्वस्त थिइनँ, किनकि मेरो मनले अरू नै केही समस्या हो भनेर ठानिसकेको थियो। तर उनलाई भनिनँ। म त्यो रात कति बेला बित्छ र भोलि अस्पताल देखाउँला भन्ने कुराले रातभरि निदाउन पनि सकिनँ। बिहानतिर उनलाई अलि धेरै समस्या बढ्यो। अब त झनै थाहा पाएँ उनलाई यो राम्रो हुँदै छैन भनेर। 2080 सालको 26 गते घटस्थापनाको दिन थियो। सबै दशैंको माहौलमा रमाइरहँदा यता हाम्रो जीवनमा त्यो दिन बिर्सनै गाह्रो हुने निकै पीडादायी दिन बनेर आयो। अर्थात् उनलाई अस्पताल लगेपछि थाहा भयो कि उनको गर्भमा रहेको हाम्रो बच्चाको धड्कन रोकिसकेको रहेछ। रिपोर्ट सुनेपछि निकै रोएँ। आफूलाई सम्हाल्न निकै गाह्रो भइरहेको भए पनि उनको हेरचाह र उनलाई सहज दिलाउन मैले सकेसम्म आँसु लुकाउने कोसिस गरिरहेँ। तर अह भने जस्तो भएन। मन निकै भक्कानियो। म त्यहीँ रोइदिएँ अनि उनी पनि रोइन्। अस्पतालमा उनलाई कृत्रिम प्रसव गराएर एबोर्सन गराइयो र केही औषधि दिएर अस्पतालबाट पठाइयो। अब केही खुसी र रौनक बाँकी रहेन। दशैं पनि खल्लो र नरमाइलो बन्दै गयो। यस्तो लाग्दै थियो भगवानले सायद हाम्रो भाग्यमा ठूलो पीडा लेखिदिनु भएको रहेछ। घरमा पनि फोन गरेर सुनाए। हाम्रो दुःखले उहाँहरू पनि दुखी हुनुभयो अनि सान्त्वना दिनुभयो। तर पनि हाम्रो पीडा केवल हामीलाई मात्रै थाहा थियो। हामीभित्र के बितिरहेको छ भनेर सुन्नेलाई भन्दा भोग्नेलाई राम्रोसँग थाहा हुन्छ। फेरि पहिलेको जस्तो खिन्नताले समय बित्यो। दशैं सुरु भयो। दशैं मनाउन गाउँ गयौँ। तर यो दशैं खुसीको दशैं थिएन। वास्तवमै भन्नुपर्दा बाध्यताले मनाएको दशैं थियो यो। यसलाई दशाको नाम नै दिए पनि फरक नपर्ने थियो। तैपनि अरूलाई देखाउन भए पनि दशैं मनाउनै पर्यो। आफू दुखी भएर पनि सबैको खुसीमा सामेल हुनै पर्ने रहेछ। भइगयो, यो दर्दनाक पीडालाई मैले धेरै सम्झिन चाहिनँ, किनकि सम्झिँदा पनि जिउ सिरिङ्ग हुन्छ, मन निकै भकानिन्छ। चाडबाडहरू सकिए। हामी पुनः आफ्नै काममा निरन्तरता दिन लाग्यौँ। तर यसपटक उनलाई कोठामै राख्ने गर्थेँ म। उनी पनि कमजोर भइसकिन् भन्ने लाग्थ्यो। म काममै हुन्थेँ। बिस्तारै उनी ठिक हुँदै गइन्। भए पनि उनलाई काम नगर, घरमै बस, नयाँ वर्षको सुरुवातसँगै काम गरौँला भने। उनले पनि हुन्छ भनिन्। म बाहिरको काम गर्थेँ, उनी घरको गर्थिन्। दिनहरू यसै गरी बित्न लाग्यो। भर्खरै जाडो सुरु भएको थियो। म इमर्जेन्सी कामले बाहिर कतै जानुपर्ने भएपछि उनी पनि गाउँ गइन्। म पनि आफ्नो काम सकाएर गाउँ गएँ। एक महिनाको गाउँ बसाइ पनि सकियो, तर यो बसाइ सुखद बसाइ थिएन। कारण खुलाउन असमर्थ छु म। तर खुसीको लागि नभएर दुःख मनाउन मात्रै हामी गाउँ बसियो। त्यसपछि पुनः आफ्नै कर्मथलोमा आइयो। सोध्नेहरूले हालखबर सोध्नुभन्दा अगाडि नै सोध्ने गर्थे, नयाँ मेसो केही छ कि के छ? उनीहरूको घुमाउरो कुरा बुझ्ने बानी परिसकेको थियो। जवाब पनि घुमाउरो तरिकाले नै दिन्थेँ म।
छ नि, मेरो त सधैँ परिवर्तनशील छ। हिजोको भन्दा आज फरक, आजको भन्दा भोलि फरक। सधैँ नयाँ सोच र नयाँ ऊर्जाले गर्दा त जीवन सहज छ। मैले यसो भन्दै गर्दा पुनः उनीहरूको जवाफ आउँथ्यो, त्यसो होइन, खुसीको खबर कहिले सुनाउने विचार छ त? ए त्यसो पो भन्नुभएको, चिन्ता नलिनु न, भएपछि तपाईँलाई आफै थाहा हुन्छ। यस्तै जवाफहरू दिएर टारिदिन्थे। न कसैको यस्ता प्रश्नले हामीलाई बाध्य बनायो, न त पुनः रहर पलायो। उसो त रहरै पलाएन भनेर सधैँ उत्तिकै रहन खोजिएन, बरु केही समय, महिना, अझै महिनौ भन्दा पनि वर्षको लागि योजना बनाइएन। हाम्रो वैवाहिक जीवनको 1.5 वर्ष पुरा भइसक्यो। हामी आफ्नै तरिकाले रमायौँ, आफ्नै तरिकाले रह्यौँ, जे गर्यौँ आफ्नै तरिकाले गर्यौँ। अब हामीलाई रमाउनु छ, थोरै पैसा कमाएर आफ्नाहरू किन्नु छ, आफू सन्तान हुनुको जिम्मेवारी पुरा गर्नु छ र जे गर्नु छ भविष्यको लागि सोच्नु छ अनि गर्नु छ। उमेरले परिपक्व नभए पनि अब व्यवहार र परिस्थितिले उनी पनि केही परिवर्तन भएकी थिइन् र म पनि। कहिलेकाहीँ खुसी हुन्थ्यौँ, कहिलेकाहीँ दुखी पनि भयौँ, तर सँगसँगै भयौँ। सुखसँगै दुःख बाँड्ने गर्थ्यौँ। कहिले एकअर्कासँग रिसायौँ, कहिले एकअर्कालाई फकायौँ, तर सम्बन्धमा माया अनि विश्वास कहिल्यै घट्न दिएनौँ, बरु बढाउँदै लग्यौँ। हामी यो सङ्कल्पमा थियौँ कि अब हामीले मिलेर निकै अगाडि बढ्नुपर्छ, अझै धेरै प्रगति गर्नुपर्छ। हाम्रो प्रेम देखेर रिस गर्नेहरू पनि थिए। उनीहरूको अगाडि एकअर्कासँग थामिएको हाम्रो हात अझै कसिलो बनाउनुपर्छ। अरू जलुन हामीलाई देखेर हाम्रो जोडी त्यस्तो बनाउनुपर्छ। साँच्चीकै हाम्रो जीवन कति सुन्दर छ, कति रमणीय छ। यी पलहरू जीवनको कुनै पनि मोडमा बिर्सन नपर्ने, फेरि बिर्सनै नसकिने पनि यी रमाइला दिनहरूमा हरेक बिहानीले कुनै न कुनै आशाको किरणहरू लिएर आएको महसुस हुन्छ। जब सुन्दर बिहानीले ती रहरलाग्दा आशाको किरणहरू हाम्रो जीवनमा पारिदिन्छ, तब यी नाथे दिनहरू त बितेको पत्तै नहुने रहेछ। कुरा उही हो, फागुन महिनाको अन्तिमतिर उनी माइती घर गएकी थिइन् अनि म पनि चैत महिनाको सुरुतिर बिरामी आमा भेट्न गएको थिएँ। यति बेला मेरो आमा अस्पतालको पोस्ट अपरेटिभ वार्डमा उपचाररत हुनुहुन्थ्यो। म उहाँको छेउमा थिएँ, सँगै भाउजू हुनुहुन्थ्यो। आमा निदाइरहेको बेलामा अचानक निन्द्राबाट झस्कनुभयो र भन्नुभयो, हाम्रो घरमा केही खुसी आउँदैछ कि? कस्तो खुसी? के भन्दै हुनुहुन्छ आमा? हामीले आमासँग प्रश्न गर्यौँ। आफै अस्पतालमा हुनुहुन्छ, बिरामी हुनुहुन्छ, फेरि खुसीको कुरा गर्नुहुन्छ। हामीले बुझेनौँ। आमा निदाएको बेलामा सपना देख्नुभयो कि कसो? भाउजू र म आमालाई जिस्काउँदै बोल्यौँ। उहाँले अझै आफ्नो कुरा राख्दै भन्नुभयो, हो, मैले सपना नै देखेँ, तर हाम्रो घरमा केही खुसी आउँदैछ, मानौ कोही बच्चा आउनेवाला छ। यति बेला आमाको कुराले ससङ्ग मलाई बनाएको थियो, किनकि उहाँको इसारा मतिर नै थियो। खै वास्तवमै आमालाई यो सबै महसुस भएको हो या त हामीबाट सन्तानको अपेक्षा राखेर बहाना बनाउनु भएको हो, त्यो त उहाँलाई नै थाहा होला। 4-5 दिनपछि म फर्किएँ आफ्नै कर्मथलो। उनी पनि आइसकेकी थिइन्। 2-3 दिन पहिले आमाले अस्पतालमा गरेको कुरा जस्तै उनले पनि गरिन् र भनिन्, मलाई यो महसुस हुँदैछ कि हाम्रो घरमा खुसी आउँदैछ, एकपटक अस्पताल जाउँ न हुन्छ? उनको प्रस्तावलाई मैले हुन्छ भन्ने स्वीकृति दिएर हामी अर्को दिन अस्पताल नै गएर चेकजाँच गरायौँ। साँच्चै यसपटक आमाले भनेको जस्तै खुसीको खबर सुन्न मिल्यो। उनले गरेको महसुस सत्य साबित भयो। हामीले सुने अनुसार हामी बस्ने महानगरकै राम्रो स्त्री रोग विशेषज्ञसँग चेकजाँच गरायौँ। पुरानो रिपोर्टहरू पनि देखायौँ। उहाँ गोल्ड मेडलिस्ट डाक्टर हुनुहुन्थ्यो। उहाँको परामर्श दिने तरिका, पेसेन्टहरूसँगको व्यवहार अनि उपचार पद्धति त्यही दिन नै राम्रो लागेको थियो। उहाँले पुरै बेड रेस्टमा बस्नुपर्ने सल्लाह दिनुभयो। सँगै भिडियो स्क्यान गरेर हेर्नुभयो, सबै राम्रो नै देखियो। सुरुका दिनहरूमा हामी हरेक हप्ता अस्पताल जान लाग्यौँ। केही औषधिहरू पनि चलाएको भएर उनलाई सुरुका दिनमा निकै गाह्रो पनि भएको थियो। खाना नखाने, कमजोर महसुस हुने, चक्कर लाग्ने भइरहन्थ्यो।
उनलाई आफैले आफैलाई सम्हाल्न निकै गाह्रो भइरहेको बेला मैले उनको ख्याल राख्थेँ। उनीप्रतिको प्रेम अनि मेरो कर्तव्य पनि त थियो उनको ख्याल राख्नु। जसरी दिनहरू बित्दै जान लाग्यो, आशाहरू उसै गरी थपिँदै अनि भरिँदै जान लागे। कति छिट्टो 3 महिना पुरा भएछ। नयाँ मान्छेले हाम्रो खुसी लिएर यो धरतीमा आउँदैछ भन्ने कुराले दुःखहरू अनि शारीरिक पीडाहरू पनि सहन गर्न कति सजिलो भएको। त्यो 3 महिना पुरा भएपछि एकपटक भिडियो स्क्यान गरेर हेऱ्यौँ। सानो गुडिया जस्तै पुरै मान्छेको आकृति भएको बच्चालाई उनको गर्भमा देख्दा हामी पनि निकै खुसी भयौँ। 3 महिना पुरा भएपछि केही मेडिसिनहरू घट्यो। उनलाई पनि अलिकति सहज भयो। बाँकी त सबै उस्तै थियो। उनलाई यो खान पाए त्यो खान पाए भन्ने कहिले भएन। बरु उनलाई खुवाउन चाहिँ निकै गाह्रो थियो। खानामा त्यति रुचि भएन, तर उनलाई निन्द्रा भने निकै लाग्थ्यो। मानौ 24 घण्टामा 18 घण्टा त सुतेरै बिताउँथिन् होला। फेरि केही महिना बित्यो। अस्पतालको पुर्जी अनुसार 5औं महिना पुरा भएछ। डाक्टरको सल्लाह भयो भिडियो स्क्यान गर्ने। हामी पुर्जी लिएर पुग्यौँ भिडियो स्क्यानको कोठासम्म। थोरै डर थियो, कतै केही कमी त देखाउँदैन। फेरि उत्तिकै उत्साह पनि। होइन होइन, आज त सानो मान्छेको बारेमा बुझ्न पाउने भयौँ, उसलाई हेर्न पाउने भयौँ। केही घण्टाको पर्खाइपछि स्क्यान सुरु भयो। सबै कुरा राम्रो देखियो। शरीरको हरेक अङ्गहरू देखाइदिनु भयो। रिपोर्टमा नर्मल देखियो। डाक्टरसँग कन्सल्ट गरेर घर फर्कियौँ। जीवनमा थिए होला केही पीडा र असजिलो सङ्घर्षका रेखाहरू। ती सबै रेखा र पीडाहरू मेटाउन इरेजर बनेर हाम्रो खुसी हामीसँग झन्झन नजिकिँदै थियो। भन्नेहरूले भन्थे रे, खोइ राम्रो हुन्छ या हुँदैन, भए पनि दोषी हुने होला, अर्थात् शारीरिक रूपमा अशक्त हुने होला। यस्तो कुरा सुन्दा मन निचोरिन्थ्यो। लामो श्वास तान्दै आफैले आफैसँग कुरा गर्दै भन्न मन लाग्थ्यो, उफ, मान्छेहरू पनि कति निर्दयी, गर्भमै भएको बच्चालाई पनि दोष लगाउन पछि नपर्ने। फेरि एकपटक कुल र पितृसँग, पशुपतिनाथसँग र सबै देवी देवतासँग कामना गर्ने गर्थे। दिनहरू जति बित्दै जान्थ्यो त्यति धेरै मुटुको धड्कन बढे जस्तो हुन्थ्यो। केही थान उत्साह र खुसीका पलहरू नजर अगाडि निकै उफ्रिन्थे। अलि धेरै आशा पलाउन लाग्यो। हामी दुईजना नै हाम्रो खुसीको रक्षा गरिदिनु भन्दै सधैँ भगवानसँग प्रार्थना गर्थ्यौँ। समय समयमा स्वास्थ्य चेक जाँच पनि गराइराख्थ्यौँ। हुन त पर्खाइको पल लामो हुन्छ भने पनि हाम्रो आशा र उत्साहले होला कति छिट्टो 7 महिना पुगेछ। यसपटक भने केही फरक भयो, मन धैर्य भयो। 7औं महिना पुगेछ। अस्पताल गएर चेक जाँच गराउँदा थाहा भयो। डाक्टरले भन्नुभयो, अब धेरै राम्रो छ, केही गरी अप्ठ्यारो परिस्थिति हुन लाग्यो भने सिजर गरेरै भए पनि तपाईँको बच्चालाई जीवितै राख्न सकिन्छ। त्यसैले अब अरू औषधिहरू बन्द गर्नु, अब बिस्तारै थोरै हिँड्ने गर्नु, तर ख्याल रहोस् यो गर्भावस्थाको अन्तिम र जटिल अवस्था पनि हो। फेरि यस्तो भन्दैमा डराउनै पर्ने छैन। गर्भमा ठाउँ थोरै पर्छ, बच्चा अब पूर्ण रूपमा विकास भइसकेको छ। पेटमा रहेको बच्चालाई अप्ठ्यारो हुने गरी केही काम नगर्नु नि, तर स्वास्थ्यको ख्याल राख्दै थोरै हिँडडुल गर्न तपाईँको लागि अब सुरक्षित छ। प्रेम यात्राको पहिलो अध्याय र उनीसँगको प्रेम सम्बन्धदेखि बिहेसम्मको यात्रा बताउँदै थिएँ। दोस्रो अध्यायमा विवाह पछाडिको हाम्रो यात्रा, अझ भन्नुपर्दा प्रेमिल सहयात्राको कुराहरू बताउँदैछु। उसो त अहिले जीवनमा आउँदै गरेको खुसी अर्थात् हाम्रो जन्मिनेवाला बच्चाको बारेमा धेरै चर्चा गर्दैछु। तपाईँले भन्नुहोला, किन त बच्चालाई मात्रै केन्द्रित भएर बताउनु भएको हो? यसपछिको हाम्रो सहयात्रा मिठास बनाउने, हामीलाई अझै नजिक बनाउने प्रेमिल डोरी यही बच्चा हुन पुग्यो, जसले हामीलाई एकअर्काको प्रेममा अझै लिप्त र कसिलो हुने गरी बाँधेको छ। आफ्ना मनभित्रका केही थान समस्याहरू, वेदनाहरू आफ्नो ठाउँमा यथावत नै छन्, तर हामी धेरै खुसी छौँ। यसको मतलब हामी आफ्नो पीडा दबाएर खुसी छौँ भन्ने होइन। हामी त आफ्नो सारा दुःख, पीडा, समस्याहरूलाई केही पर सारेर, कोही समस्या घटाएर र पीडा बिर्सेर खुसी हुँदैछौँ।
खुसी हुँदा हुँदै 9 महिनाको सुरुवात भयो। उनको माइती घरबाट आएर हाम्रो दैचुरा पनि गरिदिनु भयो। यसपछि भने मनभित्र अझै ढुकढुकी बढ्दै गयो। के होला, कसो होला, उनलाई कति अप्ठ्यारो पर्ला। मैले आफ्नो चिन्ताको विषयलाई लगभग यहीँ केन्द्रित गराउन लागेँ, तर उनलाई त्यो महसुस नहोस् भनेर म उनलाई एक्लै पनि छोडिनँ। हुन त उनको मनभित्र पनि यस्तै जिज्ञासाहरू थिए होला। उनलाई पनि लाग्दो हो, एउटा बच्चालाई जन्म दिँदैछु, कसरी सक्छु भनेर। तर मेरो अगाडि उनले हिम्मत देखाइरहेकी हुन्थिन्। म पनि उनलाई प्रेरित गर्ने र हिम्मत बढ्ने कुराहरू नै गर्थेँ। प्रतीक्षाको घडी अब सकिएछ भन्ने कुरा अस्पताल गएपछि थाहा भयो। यसपटक अन्तिम पटकको चेक जाँच भयो। सबै चेक जाँच सकिएपछि थाहा भयो सिजरियन प्रसुति हुनेवाला छ। यो सुन्दा मन निकै डरायो। उफ, ए भगवान, मेरो उनीलाई धेरै गाह्रो नगराइदिनु है। आमा बन्न सजिलो छैन थाहा छ, तर जति पीडा आमा बन्दा हुन्छ त्योभन्दा धेरै खुसी उनलाई आमा बनिसकेपछि दिनु है। मैले हर समय भगवानसँग बिलौना गरिरहेँ, तर शान्त अनि मौन भएर। अर्को दिन उनलाई फेरि अस्पताल लगियो। फेरि एकपटक उनको सबै चेक जाँच भयो। चेक जाँच भइसकेपछि उनलाई आकस्मिक अपरेसन थिएटर लग्यो रे। केही कारण र बाध्यतावश म त्यहाँ उपस्थित हुन सकेको थिइनँ। फेरि आफ्नै श्रीमतीको त्यस्तो अवस्थामा तँलाई के बाध्यता पर्यो भन्नुहोला। म बताउँदैछु सबै कुरा, धैर्य गरेर सुन्नु है। एक हप्ताको समय अवधि तोकिदिएको थियो। त्यसैले अर्को दिन म यसैको तयारीमा बजार गर्न अलि केही पर गएको थिएँ। अचानक फोन आयो। त्यसपछि थाहा भयो उनको स्वास्थ्यमा केही समस्या देखिएको र तुरुन्तै अपरेसन गर्नुपर्ने भन्दै पुर्जी लेखिदिएछ। मैले फोनमै बताएँ, केही समयमा म आइपुग्दैछु, तपाईँहरू आवश्यक कागजपत्र बनाइराख्नु भनिदिएँ। नभन्दै म एक घन्टाभित्र साँझको 6:15 बजे नै अस्पताल पुगेँ। हतार हतार उनलाई भेट्न म प्रसुति गृहसम्म पुगेँ। उनलाई अपरेसनको लागि अपरेसन थिएटरभित्र छिराइसकेको रहेछ। यता मेरो मन पतपति पोलिरहन थाल्यो। म भित्र एक किसिमको छुट्टै छटपटी सुरु हुँदै गयो। हिजोसम्म म र उनी हाम्रो बच्चालाई राम्रो होस् भनेर प्रार्थना गर्थ्यौँ। आज अहिले म एक्लै उनलाई राम्रो होस् भनिरहेको छु। म डराउन थालेँ, तर पनि म आफै डराएपछि के नै काम बन्छ र। घरमा पनि थाहा थिएन हामी अस्पतालमा छौँ र उनको शल्यक्रिया हुँदैछ भनेर, तर पनि थाहा दिन सकिनँ। किन घरमा सबैलाई ढुकढुकी बढाउने, त्योभन्दा राम्रो बच्चा भएपछि नै बताउँछु। अस्पतालको औषधि, फार्मेसी र प्रसुति गृहमा दुई पटक आउजाउ गरेर ल्याबमा जाँदै थिएँ। प्रसुति गृहबाट खबर आयो, तपाईँको बच्चा भयो, बच्चालाई भेट्न आउनु भन्ने। म एकै फड्कामा 2-3 सिँढी पार गरेँ होला। 4-5 फड्कोमै अस्पतालको प्रसुति गृहमा पुगेँ। मेरो छोरी भएछ। होइन होइन, मेरो होइन, हाम्रो छोरी भइछिन्। निकै राम्रै गुडिया जस्तै भर्खरै गर्भबाट निस्किएकी उनी बाहिरको तापक्रम र हावापानीमा घुलमिल हुन खोज्दै थिइन् अनि च्याँ च्याँ रुँदै थिइन्। उनलाई कस्तो छ? डाक्टरसँग सोधेँ। उनलाई पनि राम्रो छ भन्ने थाहा पाएँ। ढुक्क भयो मन। छोरीलाई छुन मिलेन। एक रातको लागि उनलाई अब्जर्भेसनको लागि आइसियुमा राखियो। घरमा अनि ससुरालीतिर मैले फोन मार्फत छोरी जन्मिएको खबर पुर्याएँ। सबैजना खुसी हुनुहुन्थ्यो। घरमा नयाँ मान्छेको आगमनले, त्यो पनि छोरीको रूपमा लक्ष्मी आएकी छिन् भन्दै सबैजना खुसी हुनुभयो। बधाई र स्वास्थ्य अवस्था बुझ्न एकपछि अर्को गर्दै लगभग धेरै आफ्ना र आफन्तहरूको फोन पनि आइरहेको थियो। त्यो रात म र मेरो भाउजू रातभरि अस्पतालको आइसियु बाहिर प्रतीक्षालयमा कुरेर बसिरह्यौँ। अर्को दिन बिहानै उनलाई पोस्ट अपरेटिभ कक्षबाट पुनः प्रसुति गृहमा सारियो। त्यसको केही समयपछि डाक्टरको चेक जाँच भयो। आमा र बच्चालाई दुवैको स्वास्थ्य अवस्था राम्रो छ भनेर हाम्रो छोरीलाई पनि हाम्रै काखमा दिनुभयो। 9 महिनासम्म कोखमा राखेर हिजो जन्म दिएकी छोरीलाई छुन र आँखै अगाडि निहाल्न पाउँदा उनी अझै आफूलाई आराम भएको महसुस गर्थिन्। सायद सन्तानको अनुहार हेरेर हिम्मत र साहस बढ्छ, यसै भनिएको रहेनछ। यो माया पनि कस्तो माया है, जति धेरैलाई दिन खोज्यो त्यति धेरै बढ्ने भन्छन् नि।
सन्तान भएपछि सबै माया सन्तानलाई जान्छ, आफूहरू एकअर्काको प्रेममा केही कमी आउँछ। तर होइन, यो भनाइसँग म बिल्कुलको सहमत छैन, किनकि माया त झन बढ्छ। सन्तान एउटा प्रेमको डोरी हो जसले बाबा र आमा बीचको प्रेम पनि कसिलो हुने गरी बाँधिदिन्छ। आज उनी छन्, म छु अनि हाम्री प्यारी गुडिया आर्या पनि। उनलाई आफ्नै काखमा राखेर भरपूर निहाल्दैछौँ। उनको अनुहार हेर्दा निकै हिम्मत आउँछ, साहस बढ्छ अनि दुःख पनि भुलाइदिन्छ। आहा, निकै अविस्मरणीय त्यो पल। 2081 साल कार्तिक 26 गते सहयात्राको दोस्रो वसन्त पार गरेर तेस्रो वसन्त सुरु गरेको झन्डै एक महिना बित्यो र पनि म र मेरी उनीको लागि यो दिन निकै खास छ। तपाईँले बुझिसक्नुभयो होला, हाम्रो प्रेमको एउटा नयाँ बिरुवा उम्रेको दिन, अर्थात् हाम्री छोरी आर्याको जन्म भएको दिन। त्यसैले यो दिन सदाको लागि दिलको भित्तामा एउटा खुसी र उमङ्गको दिन बनेर सजिनेछ। प्रेम यात्राको दोस्रो अध्याय यहाँसम्म यात्रा भयो। हामी दुईबाट सुरु गरेको यात्रामा आज छोरी आएपछि पुनः जिन्दगीको यात्रामा केही कर्तव्य र जिम्मेवारी फेरियो, फेरि उत्साह थपियो। अब हामी पूर्ण दाम्पत्य अर्थात् पहिलो पटक छोरीको बाबा आमा बन्यौँ। छोरी आइन् र त उनलाई आमा हुनुको अनि मलाई बाबा हुनुको सौभाग्य दिलाइन्। हामीलाई खुसी दिने प्यारी छोरी आर्याको उज्जवल भविष्यको कामना गर्दै उनलाई धेरै आशीर्वाद दिँदै भन्न चाहन्छु, छोरी तिमीलाई धेरै धेरै धन्यवाद। सहयात्रामा मिलेका केही पाठहरूबाट अरू सिक्दै जाने अवसर मिल्यो, जस्तै परिस्थितिमा पनि साथ निभाउने अर्धाङ्गिनीलाई धेरै माया अनि आफूभन्दा प्यारी छोरीलाई अझै धेरै आशीर्वाद। वास्तवमै भन्नुपर्दा जिन्दगीको यात्रा धेरै लामो छ, जहाँ माया, मोह र कोही दोस्रोको साथ पनि जरुरी छ। यही लामो यात्रामा यात्रा र सहयात्राको क्रममा सम्बन्धहरू गाँसिन्छ। फेरि सम्बन्ध गाँस्नु मात्रै एक सच्चा र पवित्र प्रेम मान्न नै कहाँ सकिन्छ र? प्राय देख्ने गरिन्छ कि विवाह उत्सवमै आफूले चाहेको र रोजेको मान्छे अर्थात् आफ्नो प्रेमी प्रेमिकासँग बिहेको मण्डपसम्म जानुलाई नै प्रेमको जित भएको ठानिन्छ। तर म यो कुरामा कति पनि सहमत हुन सक्दिनँ। त्यसैले मैले देखेका र बोल्न नसकिएको कैयौँ भावहरूलाई लेखेर बताउन खोज्दैछु। सम्बन्ध बिहेको मण्डपले मात्र पुरा गर्दैन। हो, सम्बन्धलाई मजबुत बनाउन आफ्नो जीवनसाथीसँगको विश्वास सबैभन्दा महत्त्वपूर्ण छ। कहिलेकाहीँ एकअर्कासँग हुने भ्रम र अविश्वासले पनि वर्षौँ अघिदेखिको सम्बन्ध पलभरमै छुटेको देखेको छु। फेरि पनि त्यही विश्वास र अन्जानमै हुन सक्ने गल्ती अनि विवाह अगाडिको विगतलाई बिर्सेर बिग्रिने लागेको सम्बन्धहरू पनि भर्खर फक्रिएको फूल ढकमक्क भएको देखेको छु। जाँदा जाँदै कथा सुन्नुहुने तपाईँ सम्पूर्णसँग अनुरोध गर्न चाहन्छु कि सम्बन्धमा प्रेम र विश्वास गर्नुहोस्, अन्जानमै हुने गल्तीहरूको लागि माफी दिन सिक्नुहोस् अनि कोही तपाईँको जिन्दगीमा आउनुभन्दा अगाडिको कुनै पनि विगतसँग सरोकार नगरी एकअर्काको आउने भविष्यको चिन्तन गर्दै अगाडि बढ्नुभयो भने अवश्य तपाईँको प्रेमको जित हुनेछ। तपाईँको सम्बन्धले पनि बिरुवाले जल र मल पाएर मौलाएसरी मौलाउन खोज्नेछ र सम्भवतः मौलाएको सम्बन्धले पक्कै तपाईँको जीवन ढकमक्क बनाउनेछ, साँच्चै ढकमक्क बनाउनेछ।